बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रथम लागो दो चरण को, धनिए न छुड़ायो खिन, भाकतली लालयणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी संपूर्ण उपस्थित आत्मीय सुंदर साजी को नूरी चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुंदर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा संचालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 25औं दिनमा उपस्थित छौँ। सुंदर साथजी, आज मिति 2081 साल भाद्र 2 गते, तदनुसार अगस्त 18 तारिक 2024 आइतबार। आजको कार्यक्रममा उपस्थित रहनुहुने महिनाव्यापी बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, महात्मागण, आचार्यगण, निजानन्द जागनी अभियानका गायक गायिकाज्यूहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण श्री राज्यका अति लाडले प्यारा प्यारा सुन्दर साथी, यसै गरी जिज्ञासु सज्जन प्रेम सबैमा श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी श्रीमुख बीतक साहेबको चर्चा श्रवण गरिरहेका छौँ र दिल्लीको प्रसङ्ग हामीले श्रवण गर्यौँ र सुन्दर साथजीहरूलाई, 12 मोमिन सुन्दर साथजीहरूलाई जो परमहंस कहलाउँदछन्, मोमिन कहलाउँदछन्, परमधामका आत्म ब्रह्म सृष्टि कहलाउँदछन्, स्वयं धामधनीद्वारा आफ्नो हस्तलिखितद्वारा पत्र पठाइन्छ बढी पाती, यो विषय पनि हामीले श्रवण गर्यौँ सुन्दर साथी। र बीतक हाम्रो जीवन र वृत्तान्त र बीतक यो अमूल्य रत्न हो सुन्दर साथजी, अमूल्य धन हो हाम्रो लागि। परमधामका हामी सुन्दर साथको लागि कस्तो प्रकारले सुन्दर साथीहरूले आफूले आफैलाई कुर्बानी गर्नुभयो सुन्दर साथी। जब हामी जुनागढ अर्थात् विक्रम सम्वत 1715बाट श्री जी साहेबजी जब जागनी अभियानको लागि अर्थात् 1712मा, विक्रम सम्वत 1712मा जब इन्द्रावतीको धाम दिलमा विराजमान हुनुहुन्छ श्री राजजी, र यस पछाडि विक्रम सम्वत 1722बाट दीप बन्दरबाट जागनीको यात्रा अगाडि बढाउनुहुन्छ सुन्दर साथजी। र प्रत्येक स्थान स्थानबाट आफूलाई समर्पित गर्दै निजानन्दको राहमा, ब्रह्मज्ञानको मार्गमा सुन्दर साथीहरूले आफूलाई आफैलाई समर्पित गर्दै अगाडि बढिरहनु भएको छ। र दिल्लीको प्रसङ्गमा त झन् पक्कै पनि सुन्दर साथजी, दिल्लीको प्रसङ्गबाट हामी सुन्दर साथजीले कसरी कुर्बानी गर्नुपर्दछ, त्यस समयको कुर्बानीलाई हामीले नजर गरेर अहिले पनि हामीले कुर्बानी गर्नुपर्दछ सुन्दर साथी। त्यस बखत लक्ष्मण भाइ, भीम भाइ, शेख बदल, कायम मुल्ला, चिन्तामणि भाइ जस्तो प्रकारले कुर्बानी गर्नुभयो सुन्दर साथी, अहिले हाम्रो प्रेजेन्टमा पनि वर्तमानमा पनि त्यही स्थिति छ। अध्यात्मको राहमा, निजानन्दको राहमा, ब्रह्मज्ञानको राहमा र पन्जेवालेको झन्डा फहराउनको लागि, विश्वलाई दीन ए इस्लाम अर्थात् शान्तिको मार्ग, शान्ति स्थापना गर्नको लागि निजानन्द सम्प्रदायको ठुलो भूमिका रहँदछ र महत्त्वपूर्ण भूमिका रहँदछ। आउन सुन्दर साथी, अब हामी कार्यक्रमलाई सुरु गरौँ। त्योभन्दा अगाडि हाम्रो यो कार्यक्रमका केही नियमहरू पनि रहेका छन्। यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। हामी भर्चुअल रूपमा जुमको माध्यममा उपस्थित भएको कारणले सबैजनालाई यस अवधिमा भिडियो अन गरेर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनको लागि पनि विनम्र आग्रह गर्दछु सुन्दर साथी। भन्दै आउन सुन्दर साथी, अब कार्यक्रमलाई सुरु गरौँ। सम्पूर्ण सुन्दर साथजीको तर्फबाट प्रणामजी अर्पण गर्दै म आचार्य बालकृष्णजी, जो श्री प्राणनाथजी मन्दिर सुवर्णपुरबाट अहिले प्रत्यक्ष रूपमा जोडिनु भएको छ र श्री प्राणनाथ ज्ञानपीठ सरसवामा लामो समयदेखि श्रीमुख बितक साहेब, श्रीमुख वाणी लगायत धर्मशास्त्रको अध्ययन गरी जागनी क्षेत्रमा जागनी कार्यमा अगाडि बढिराख्नु भएको छ। उहाँलाई आजको चर्चा प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो। श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। महामत कहे मोमिनो, यह पाती की हकीकत, अब मुकदमा कहो फरदा रोज कयामत। अब दिल्ली छोड उदयपुर राजस्थान आए, कामा पहाड़ी से होए आए बीच आमेर। प्रणाम। प्राण वल्लभ प्राण प्रियतम आत्मा श्री राजजी तथा श्री राजजीको अति लाडले प्यारे सुन्दर साथजी, हामीले हिजोको प्रसङ्गमा सुन्यौँ कसरी साक्षात श्री प्राणनाथजी अर्थात् श्रीजी साहेबजीले आफ्नो प्राण वल्लभ प्राण जीवन सुन्दर साथजीहरूलाई, सिरदार सखीहरूलाई कसरी पत्रद्वारा विभिन्न प्रकारको सिखापन दिँदै यो संसारमा परमधामको आत्माहरूले कसरी यो संसारमा भेडियाहरूको झुन्डको बीचमा, स्वार्थी प्रवृत्तिको मायावी जीवहरूको बीचमा कसरी बाँच्ने, कसरी जिउने र कसरी बाँच्न सकिन्छ र आफ्नो उद्देश्यको पूर्ति कसरी गर्न सकिन्छ भन्ने लामो पत्र लेख्दै बडी पत्री छोटी पत्री दुवैमा विभिन्न प्रकारको यो त्यो पत्रहरूको सङ्कलन हो जसमा शेख बदल तथा कान्जी भाइले यताको पत्र उता लिएर जानुहुन्छ र उताको पत्र पनि यता आउँछ। श्रीजी भएको ठाउँमा पत्र पढ्नुहुन्छ र सुन्दर साथीहरूलाई दिलासा दिनको लागि फेरि त्यसको उत्तरमा शङ्का समाधानको लागि, साहस दिनको लागि फेरि पत्र पठाउनुहुन्छ। यसरी यो पत्रहरूको आदान प्रदानको जुन क्रम चल्यो त्यही क्रममा जे जति कुराहरू लेखिए ती कुराहरू यसमा उल्लेख गरिएको छ, जो चाहिँ हामीले बडी पत्रीको विषयमा हामीले हिजो सुन्यौँ, छोटी पत्रीको पनि त्यस्तै प्रकारले विभिन्न प्रसङ्गहरूको उदाहरण दिँदै उहाँले सुन्दर साथीहरूलाई सिखा पनि दिनुभएको छ। अब श्री महामतीजीले भन्नुहुन्छ, श्री महामत कहे ए मोमिनो ए पाती की हकीकत, यो पातीको हकीकत के कसरी आदान प्रदान भयो त्यसको विषयमा मैले तपाईहरूलाई भने। अब मुकदमा कहो फर्दा रोज क्यामत, अब अखण्ड मुक्ति दिनेवाला साक्षात परब्रह्म परमात्माको त्यो ज्ञान यो संसारमा कसरी सागर सिंगार खिलवत परिक्रमाको ज्ञान अगाडि अवतरण हुन्छ र कसरी सुन्दर साथीहरूले त्यो दिव्य परमधामको ज्ञानको अनुभूति गर्न पाउनुहुन्छ त्यसको विषयमा पनि अगाडि म भन्नेछु। अब श्रीजीले के गर्नुहुन्छ, सुन्दर साथीहरूसँग सल्लाह गर्नुहुन्छ र भन्नुहुन्छ कि म यो कामा पहाडीमा धेरै लामो समयबाट बसिरहेको छु, अब यहाँ बसेर कुनै नयाँ कार्य पनि भइरहेको छैन, जागनी कार्य पनि रोकिरहेको छ र तपाईँहरू त त्यहाँ हुनुहुन्छै हुनुहुन्छ, तपाईँहरूले आफ्नो कार्य त गरिराख्नु भएको छ र तपाईँहरूको सल्लाह अनुसार म यहाँबाट निक्लिन चाहन्छु र ठाउँ ठाउँमा गएर राणा, राजा, हैन, महाराणाहरूलाई चाहिँ म जगाउने प्रयास गर्छु, तपाईँहरूको आज्ञा छ भने भन्नुहुन्छ। तब सुन्दर साथीहरूले सहर्षको साथमा स्वीकारोक्ति दिनुहुन्छ, स्वीकार गर्नुहुन्छ कि जानुहोस्, तपाईँ गएर जागनीको कार्य गर्नुहोस्। अब कामा पहाडीबाट श्रीजी चाहिँ आमेर भन्ने ठाउँमा आउनुहुन्छ, त्यो चाहिँ राजस्थानमा पर्दछ। दिन एक दुई रहके बीच आए साङ्गानेर, र त्यहाँ एक दुई दिन बस्नुहुन्छ, तर त्यहाँ पत्र लेखेर पठाउनुहुन्छ त्यहाँको राजालाई, आमेरको राजा विष्णु सिंह थियो, पत्र लेखेर पठाउनुहुन्छ, तर उसले खासै ध्यान दिँदैन श्रीजीको पत्रमा। श्रीजीले पत्रमा लेख्नु भएको थियो कि तपाईँहरू राजा राणा सबै मिलेर हिन्दू धर्ममाथि अत्याचार भइरहेको छ, औरङ्गजेबले इमाम मेहेन्दीलाई खोज्नको लागि, विजय अभिनन्द बुद्ध निष्कलङ्क स्वरूपलाई खोज्नको लागि हिन्दूप्रति दिनरात अत्याचार गरिरहेको छ, तपाईँहरू सबै मिलेर जो औरङ्गजेबले मन्दिरहरू ढाउँछ, जोर जबरजस्तीमा तलवारको बलमा धर्म परिवर्तन गराउँछ, उसको विरुद्ध लड्नको लागि तयार हुनुहोस् भनेर पत्र लेख्नुहुन्छ। तर कुनै पनि राजाहरूले ध्यान दिएर सुन्दैनन्। तब श्रीजी त्यहाँबाट साङ्गानेर भन्ने ठाउँ जो राजस्थानमै पर्दछ त्यहाँ जानुहुन्छ। हे मुकुन्ददास उदयपुर जहाँ से आया साङ्गानेर, यो चाहिँ उदयपुर भयो, मेवाड भयो, साङ्गानेर भयो, आमेर भयो, यो चाहिँ राणाहरूको, राजपूतनाहरूको, राजपूत त्यतिखेरको क्षत्रिय जसले चाहिँ बहुत महान महान युद्ध गरे। औरङ्गजेबको पिताजी शाहजहाँ, जहाँगीर, अकबरसँग भयङ्कर भयङ्कर युद्ध गरे। उनीहरूको पूर्वज जस्तै राणा साँगाको जन्म पनि त्यहीँ भएको थियो, महाराणा प्रतापको पनि जन्म मेवाडको त्यही स्थानमा भएको थियो। आमेर किला त्यही मेवाड राज्यको अन्तर्गत, राजस्थानको अन्तर्गतै आउँदछ। यिनीहरू क्षत्रिय राजपुताना थिए जसले चाहिँ पुरा जीवन चाहिँ कहिले पनि सर कटाउन स्वीकार गरे तर कहिले पनि झुकेनन्। यिनीहरू सर कटाउन तयार हुन्थे तर आफ्नो धर्म, आफ्नो संस्कृतिलाई कहिले पनि तिलाञ्जली दिएनन्। यहाँसम्म कि महाराणा प्रतापले त 35 वर्षसम्म घाँसको रोटी खानुभयो जङ्गलमा बसेर, तर कहिले पनि अकबरको सामुन्ने उहाँ झुक्नु भएन। त्यस्तो त्यस्तो उदाहरण आउँछ। राणा साँगाको शरीरमा 52वटा घाउ थियो र एउटा आँखा युद्धमै फुटेको थियो, तर पनि उनले युद्ध हात्तीमा चढेर चाहिँ युद्ध गरेका थिए। र राणा साँगाको श्रीमतीले लगभग 10,000 रानीहरूसँग त्यहाँका मेवाडका जति पनि सेनापतिहरू थिए, त्यस पछाडि त्यहाँका सैनिकहरूको पत्नीहरू थिए, ती रानी सहित सैनिकको पत्नीसँग चाहिँ एउटा ठुलो आगो बालेर हवन कुण्डमा त्यसमा चाहिँ आफूले आफूलाई झोकेका थिए, ताकि जब मेवाड पराजित हुन आँटेको थियो आफूले आफूलाई बलिदान गरेका थिए उनीहरूले। यस्तो वीरताले भरिएको ठाउँ र श्रीजीले सोच्नुभयो कि कतै यहाँका राजाहरू त उनीहरूको भित्र कतै इमान आउँछ कि, अझै पनि वीरता बाँकी छ कि, सच्चाइ बाँकी छ कि, मातृभूमिप्रति प्रेम अझै पनि बाँकी छ कि। किनभने सबै वीर त थिए, तर यिनीहरूको भित्र के थियो, म यो राज्यको, म त्यो राज्यको, म यो जातिको, त त्यो जातिको। एउटा राजाले अर्को राजालाई सहयोग गर्दैन थियो, एउटा राज्यले अर्को राज्यलाई असहयोग गर्दथ्यो। यसरी टुक्रा टुक्रामा विभाजित भएर बसेका थिए। शक्ति त थियो, तर शक्ति के थियो, बाँटिएको शक्ति थियो। तर औरंगजेबसँग त विशाल सेना थियो। त्यही कारणले जति नै वीरता भए पनि, जति नै वीर भए पनि सङ्गठित नभएको कारणले गर्दाखेरि कहिले पनि जित हुँदैन थियो हिन्दूहरूको। अब यहाँ श्रीजीले सबलाई सङ्गठित गर्ने प्रयास गर्नुहुन्छ, टुटेर होइन, फुटेर होइन, जुटेर चाहिँ मुगल साम्राज्यको विरुद्ध चाहिँ लडाइँ गरौँ भनेर आह्वान गर्नुहुन्छ। तर कोही पनि आफ्नो जातीयता, आफ्नो सङ्कीर्णताबाट बाहिर आएर मिलेर चाहिँ एकजुट हुन कोही पनि चाहँदैन थियो। र यही टुटेको फुटेको र खण्ड खण्डमा बाँटिएको राजाहरूको स्थिति देखेर औरंगजेबलाई पनि बहुत सजिलो भएको थियो हिन्दुस्तानमा कब्जा गर्नको लागि। अब त्यहाँ जब सम्भव भएन तब उदयपुरमा चाहिँ को हुनुहुन्छ, मुकुन्द दास हुनुहुन्छ। र श्रीजी साङ्गानेर पुग्नुहुन्छ। तहाँ चर्चा गर्ने लगे सुना सोर लडाइँका जोर। साङ्गानेर पुगेर चाहिँ अब मुकुन्द दासजी पनि त्यहाँ पुग्नुहुन्छ, त्यहाँ धर्म चर्चा गर्नुहुन्छ, चुनौती दिनुहुन्छ श्रीजीले। तब वहाँ से चले आए पहुँचे आमेर। त्यस पछाडि साङ्गानेरबाट पनि फेरि कहाँ पुग्नुहुन्छ, आमेर भन्ने ठाउँमा फेरि पुग्नुहुन्छ। आमेरबाट साङ्गानेर पुग्नुहुन्छ, साङ्गानेरबाट फेरि आमेर नै फर्किनुहुन्छ। उहाँ श्रीजी साहेबजी की खबर सुनी फेरि आयो साङ्गानेर। अब मुकुन्द दासजी चाहिँ सुन्नुहुन्छ कि आमेरबाट श्रीजी साङ्गानेर पुग्नु भएको छ भनेर। उहाँ साङ्गानेर पुग्नुहुन्छ, फेरि त्यहाँ गएर थाहा हुन्छ कि श्रीजी आमेर फेरि गइसक्नुभयो। 35 किलोमिटर वापस आउनुहुन्छ मुकुन्द दासजी। तहाँ राह बीचमा शेख बदल मिले र जब फर्किने क्रममा चाहिँ शेख बदलसँग भेट हुन्छ र जब उहाँहरू गइराख्नु भएको थियो, गुज्रिराख्नु भएको थियो बाटोमा, त्यहाँ आदिवासीहरूको बस्तीबाट चाहिँ गुज्रिनु पर्ने हुन्छ। किन ताके मार्ने थिए पैसे बीच कम्मर, किनभने आदिवासीहरूलाई थाहा भयो कि मुकुन्द दासजीको कम्मरमा चाहिँ 400 रुपियाँ बाँधिएको छ र शेख बदलजीले पनि 300 रुपियाँ दिल्लीबाट ल्याउनु भएको थियो। लगभग 700 रुपियाँ त्यतिखेरको दाम त्यतिखेर थियो शेख बदलजी र मुकुन्द दासजी भएको ठाउँमा। त्यही भएर उनीहरूको काम त के हो, आदिवासीहरूको काम जो राह बिचमा हिँड्ने, बाटोमा हिँड्ने व्यक्तिहरूकोलाई लुटपाट गर्ने र आफ्नो गुजारा चलाउने, यही उनीहरूको आदत थियो, पेसा थियो। उनीहरूले खेदाउँदछन्। तिनको ताके मार्ने थिए पैसे बीच कमर, डर लगा बहुत का भागे उठ्थे फेर कर। जब खेदाए उनीहरूको नियत देखेर, उनीहरूको उद्देश्य देखेर मुकुन्द दासजीलाई धेरै नै डर लाग्यो। शेख बदलजीलाई त खासै अब डराउनु भएन, तर उहाँ पनि त्यहाँबाट निक्लिनु भयो। मौतको मुखमा पुगेको मान्छेलाई के को डर हुन्थ्यो र मुकुन्द दासलाई अलिकति पनि अझै आफ्नो शरीरको परवाह थियो, बाँच्ने रहर अझै पनि मुकुन्द दासलाई थियो, त्यही भएर डराएर भाग्नुहुन्छ। त्यहाँबाट दुवैजना पुरमण्डल भन्ने एउटा गाउँमा आउनुहुन्छ। त्यहाँ श्रीजी एउटा दोकानमा बसिराख्नु भएको थियो। छबिलदास आगे खडा और मलकचन्द नाम, छबिलदासजी र मलकचन्द यी दुई सुन्दर साथजीहरू पनि श्रीजीसँगै हुनुहुन्थ्यो र श्रीजी पनि भोकै हुनुहुन्थ्यो। कामा पहाडीबाट कति दिन पैदल चलेर चाहिँ उदयपुर आउनुभएको थियो। बाटोमा कहीँ पनि भोजन नसिब भएको थिएन, खाना नसिब भएको थिएन। जागनी कार्यमा हिँड्दा हिँड्दा थकित भएर पसल अगाडि बसिराख्नु भएको थियो। गोजीमा एक पैसा छैन, किनेर खाउँ भने पनि कसरी खाउँ। अनि सुन्दर साथीहरूलाई माग्नको लागि पनि उहाँले आदेश दिन सक्नु भएन। यसरी दोकानको अगाडि बसिराख्नु भएको थियो। घर में कछु न पाइए जो बगावे बजार से पहचाने शेख बदलने कदम लगे इन समय। अनि शेख बदल ठ्याक्कै देख्नुहुन्छ दोकानमा बस्नुभएको श्रीजी तथा सुन्दर साथीहरूलाई देखे पछाडि गएर प्रणाम गर्नुहुन्छ। मुकुन्द दास आए मिले थिए, बस्ने रुपियाँ 100 400 रुपियाँ थियो उहाँबाट ल्याउनु भएको थियो। मोल मगाए बजार से चलकार व्यवहार। अनि मुकुन्द दासजीलाई जब देख्नुहुन्छ, श्रीजी तथा सुन्दर साथको दयनीय स्थिति देख्नुहुन्छ, बजारबाट मगाएर खानेकुराहरू मगाएर चाहिँ सुन्दर साथजी तथा श्रीजीलाई मुकुन्द दासजीले खुवाउनुहुन्छ। प्राणधार आत्म सम्बन्धी सुन्दर साथजी, यहाँ एउटा प्रश्न उठ्छ कि श्रीजीको तनमा साक्षात अक्षरातीतको निवास छ भनेको पाँचौं शक्ति उहाँभित्र विराजमान छ र उहाँलाई श्री प्राणनाथजीको शोभा प्राप्त भएको छ। अनि यस्तो प्राणनाथजीको शोभा प्राप्त एउटा चमत्कारिक बाबा, एउटा जादुगरले त एकैछिनमा फल निकालिदिन्छ, एकैछिनमा चाहिँ विभिन्न मिठाई मिष्टान्न हैन हरेक प्रकारको खानेकुरा निकालिदिन्छ भने सबैलाई खुवाउँछ पनि जादुकारिता देखाउँदाखेरि भने के श्रीजी एउटा जादुगर भन्दा पनि गए गुज्रेको हुनुहुन्छ? एउटा जादुगरले यति चमत्कार देखाउन सक्छ भने श्रीजीले यत्रो दिनसम्म भोकै भोकै बस्नुको के उद्देश्य थियो? श्रीजी किन भोकै बस्नुभयो? जुन श्रीजीले, श्री प्राणनाथजीले एउटा आशीर्वादले पन्नाजीको धरती हिरा उग्लिन सक्छ। छत्रसालजीलाई आदेश दिनुभयो कि छत्रसाल, जहाँसम्म तिमीले यो घोडा लिएर जान्छौ त्यो राउन्ड लगाऊ, चक्कर लगाऊ, त्यो बीचको भूमिले हिरा उगल्न थाल्दछ भनेर त्यसरी एउटा मेहेर कृपा दृष्टिले पन्नाजीको धरती धकधक हुन थाल्यो। यस्तो कृपा दृष्टि गर्न सक्ने चमत्कार यस्तो गर्न सक्ने श्री प्राणनाथजीको स्वरूप, जसले चाहिँ बाहिरी उहाँको एक इच्छाले हिरा, धरतीले हिरा उग्लिनको लागि बाध्य भयो, उहाँ किन भोक भोकै बस्नु भएको छ यहाँ? किन यत्रो दिनसम्म भोक भोकै उदयपुर पुग्नुभयो? सुन्दर साथजी, यदि उहाँले चाहनु भएको भए त्यही बीच बाटोमा हिराको अम्बार लगाउन सक्नुहुन्थ्यो, भोजनको कुनै पनि कमी हुँदैन थियो। एक आदेशमा सम्पूर्ण संसारका शक्तिहरू सामुन्ने आउँदथे उहाँलाई हरेक प्रकारको सुख सुविधा दिनको लागि। तर यहाँ केवल हामी सुन्दर साथीहरूलाई सिखापन दिनको लागि, शिक्षा दिनको लागि, हे मेरो प्राणधार आत्म सम्बन्धी सुन्दर साथजी, तपाईँहरू जब जागनीको राहमा हिँड्नुहुन्छ, जागनीको राहमा हर जग्गा चाहिँ 56 प्रकारको व्यञ्जन मिल्दैन, हर जग्गा तपाईँको स्वागत हुँदैन, हर जग्गा मिष्ठान्न र खिरपुरी, जस्तै हामी भण्डारामा जान्छौँ, खिरपुरीले हाम्रो स्वागत हुन्छ, हामीलाई मिष्ठान्न मिल्दछ हैन। जागनी कार्यमा हामी कहीँ हिँड्दछौँ, पहिले व्यवस्थित हुन्छ कि फलानु सुन्दर साथको घरमा चाहिँ भोजन गर्ने, फलानु सुन्दर साथको घरमा चाहिँ खाजा खाने, त्यहाँ पराठा खाने, त्यहाँ त्यो खाने भन्ने पहिले आइटमको पनि व्यवस्था पहिले हामीले गर्छौँ। त्यसरी पूर्ण रूपमा विश्वस्त भएर आफूले आफूलाई सुरक्षित गरे पछाडि मात्रै हामी जागनीको कार्यमा हिँड्छौँ। तर यहाँ श्रीजीले हामी सुन्दर साथलाई शिक्षा दिनुभयो, सुन्दर साथजी, यदि जागनीको कार्यमा हिँड्दाखेरि रुखा सुखा खानुपर्दछ, रुखा सुखा मिलेन भने पनि कयौँ दिन भोको रहनु परेछ भने पनि त्यसको लागि पनि हामीले तयार स्थितिमा रहनुपर्छ। जागनी कार्यमा जब हामी हिँड्छौँ तब कुनै पनि संसारको सुख सुविधा, संसारको ऐसो आरामको कल्पना गरेर हामी हिँड्नु हुँदैन, बल्कि पूर्ण रूपमा धनीलाई आफूले आफूलाई समर्पित गरेर हिँड्नु पर्दछ। यदि उहाँको इच्छा छ भने उहाँले 56 भोग पनि खुवाउनुहुन्छ, इच्छा छैन भने रुखा सुखा या भोकै पनि बस्न लगाउन सक्नुहुन्छ। जे को लागि पनि राजी भएर हामी जागनीको कार्यमा हिँड्नुपर्छ भनेर हामी सुन्दर साथलाई शिक्षा दिनको लागि उहाँले भोक भोकै बस्नुभयो, ताकि मेरो आउनेवाला सुन्दर साथीलाई यो महसुस होस् कि जसको भित्र साक्षात परब्रह्म परमात्माको शक्ति विराजमान छ, उहाँको स्वरूपले त कहिले पनि प्रकृतिको मर्यादा तोडेन भने हामीले पनि प्रकृतिको मर्यादा तोड्न हुँदैन भनेर आजका जति पनि ऐसो आराम खोज्ने, बिना एसी गाडीमा नचढ्ने हैन, अनि जहाँ चाहिँ धनको अम्बार बर्सिन्छ त्यो घरमा मात्रै जाने हामी प्रचारक वर्ग, महन्त वर्ग हैन, गादीमा बस्ने गुरुजन वर्गहरूलाई ठुलो शिक्षा चाहिँ यहाँ श्री प्राणनाथजीले भोक भोकै बसेर दिनुभएको छ। तर यो उदाहरणलाई, यो शिक्षालाई हामीले लिँदै लिँदैनौँ, हाम्रो जीवनमा चरितार्थ गर्ने प्रयासै गर्दैनौँ। हामी भन्छ ए प्राणनाथजीले त भोको बस्नुभयो भन्छौँ, तर यो कुरालाई गहिराई रूपमा हामीले कहिले पनि आत्ममन्थन गर्दैनौँ। किन भोकै बस्नुभयो होला, के कारण थियो होला भोकै बस्ने भन्ने कुराको कहिले पनि हामीले मन्थन गर्दैनौँ।
अब थे पैसे शेख के गिरह में रुपैयाँ 103, तर शेख बदलको गिरहमा चाहिँ गोजीमा चाहिँ कति रहेछ? 300 रुपियाँ। सुन्दर साथीहरूले कामा पहाडीबाट जानु त भन्नुभयो, अब श्रीजीसँग धन छ कि छैन भनेर सोध्न बिर्सिनु भयो। अनि फटाफट सुन्दर साथीहरूले शेख बदललाई चाहिँ श्रीजी जाँदै हुनुहुन्छ होला, जहाँ भेटे पनि लगेर धन दिनु भनेर चाहिँ दिल्लीबाट सुन्दर साथीहरूले पठाउनुहुन्छ। अब खोज्दा खोज्दा पछाडि लाग्दा लाग्दा उदयपुर आए पछाडि उहाँको भेट भयो। यत्रो दिनसम्म उहाँ भोकै हुनुहुन्थ्यो। अब शेख बदलले पूर्ण रूपमा उहाँको पहिचान छ, त्यही कारणले गर्दा सम्पूर्ण आफ्नो धन सम्पत्ति जति पनि ल्याउनु भएको थियो सबके सब चाहिँ श्री प्राणनाथजीको समक्ष राखिनुहुन्छ। यता मुकुन्द दासले चाहिँ टुमौटे पाराले अलिअलि खर्च सर्च टारिदिने, तर पैसा गाँठ चाहिँ ननिकालिकन बस्नुहुन्छ। या पर्याण रातको मुकुन्द दास मिलके मुकुन्द दास के मन में खेद हुआ दिल में। अब रातको समयमा वार्तालाप हुन्छ, श्रीजीले सम्पूर्ण विवरण सुनाउनुहुन्छ। हे मुकुन्द दासजी, मुकुन्द दासलाई पहिलेबाट जागनीको लागि दिल्ली उहाँ हुनुहुन्थेन, अन्त्य पठाउनु भएको थियो। मुकुन्द दासलाई यो घटनाको विषयमा थाहा थिएन कि सुन्दर साजीहरूले सराय तौराको विरुद्धमा, औरङ्गजेबको विरुद्धमा लडाइँ गर्नुभयो भनेर। श्रीजीले भन्नुहुन्छ, हेर्नुहोस् यसरी सुन्दर साजीहरूले चाहिँ हे मुकुन्द दासजी औरङ्गजेबको विरुद्धमा लडाइँ गर्नुभयो। रात्रिको समयमा चर्चा परिचर्चा हुन्छ। मुकुन्द दास के मन में खेद हुआ दिल में। जब मुकुन्द दासलाई थाहा हुन्छ कि 12 मोमिनले यसरी मुसलमानको भेष धारण गरेर चाहिँ औरङ्गजेब भएको ठाउँमा जानु भएको छ, तर औरङ्गजेबले सन्देश सुन्नको लागि अस्वीकार गरिदिन्छ र उल्टै सुन्दर साथीहरूलाई विभिन्न प्रकारले कष्ट दिन्छ, यातना दिन्छ र दुःख दिएको घटनाक्रम जब थाहा पाउनुहुन्छ तब उहाँको दिलमा अत्यन्त दुःख पीडा उहाँलाई लाग्दछ। र श्रीजीको लाई सोध्न थाल्नुहुन्छ कि श्रीजी, अब तपाईँलाई थाहा भयो कि सराय तौराको विरुद्धमा, औरङ्गजेबको विरुद्धमा यसरी लडाइँ गर्दाखेरि यतिको दुःख र कष्ट मिल्छ भने तपाईँको मनमा अझै के छ त? कसरी जागनी कार्यमा कसरी अगाडि बढ्ने त? तपाईँको मनमा के छ त्यसको विषयमा भनेर जान्ने चाह राख्नुहुन्छ मुकुन्द दासजीले। श्रीजीको हृदयको कुरा निकाल्न चाहनुहुन्छ। तब श्रीजी कतै थाक्नु त भएन, कतै निराश त हुनु भएन भनेर पर्खिन चाहनुहुन्छ मुकुन्द दासजीले। जोरदेखि हिम्मत श्री साहेबजी के मन में के भन्नुहुन्छ? और इलाज कर मारहूँ जड उखाडो बुनियाद पनि। के भन्नुहुन्छ? म यिनीहरूलाई कुनै पनि हालतमा म छोड्नेवाला छैन। तब श्रीजीले कया अब ना छोडो यिनीहरूले नहुने काम गरेका छन्, 12 मोमिनलाई बिना कसुर सजा दिएका छन्, त्यही भएर म कुनै पनि हालतमा अब मुस्लिमहरूलाई र औरङ्गजेबको बादशाहतलाई म छोड्नेवाला छैन र यिनीहरूको म इलाज गर्छु। भन्छ नि हामी रिसाएको भए तेरो उपचार मैले जानेको छु, के गर्नुपर्छ भने जस्तै यिनीहरूको इलाज पनि मैले राम्रोसँग जानेको छु कि कसरी यिनीहरूलाई जड मूलबाट कसरी उखाड्नुपर्छ, उखालेर फ्याँक्नुपर्छ भन्ने कुरा मैले जानेको छु। जोरदेखि हिम्मत श्रीजी की साहेबजी के मन में। अब जब मुकुन्द दासले जोस देख्नुहुन्छ श्रीजीको मनमा भएको, अझै पनि यति धेरै जोस रहेछ, सोध्नुहुन्छ अब हामी कहाँ जाने, के गर्ने, कसरी चाहिँ जागनीको कार्य गर्ने मलाई भन्नुहोस्। तब श्रीजीले भन्नुहुन्छ कि यहाँ एउटा जर्गापन्थी भन्ने एउटा यो क्षेत्रमा धेरै व्यक्तिहरू छन्, उनीहरू लाखौँमा छन्, यिनीहरूलाई धनी बाबाको पन्थ पनि भनेर भनिन्छ र यिनीहरूको ग्रन्थमा पनि हाम्रो धर्मको साक्षी छ, हाम्रो निजानन्द सम्प्रदायको साक्षी चाहिँ यिनीहरूको ग्रन्थमा पनि छ। त्यही भएर हे मुकुन्द दास, तपाईँ तुरन्त जानुहोस् र यिनीहरूसँग के गर्नुहोस्, ज्ञानको चर्चा गर्नुहोस् र यिनीहरूभित्र जब जिज्ञासा उत्पन्न हुन्छ तब मलाई बोलाउनुहोस्। तब श्रीजीको हुकुम सुनेर मुकुन्द दासले तुरुन्तै जर्गापन्थीलाई जगाउनको लागि अगाडि बढ्नुहुन्छ। अनि जब मुकुन्द दास र मलुकचन्द त्यहाँबाट अगाडि बढ्नुहुन्छ, भिलहरू फेरि पछाडि पर्दछन् लुट्नको लागि। मुकुन्द दास धन छ भन्ने पोटलीमा थाहा पाउने बित्तिकै चोरहरूलाई पनि के गरी थाहा हुँदछ, डाकुहरूलाई पनि यो व्यक्तिसँग धन छ, यो व्यक्तिसँग छैन भनेर उनीहरूलाई अघि नै थाहा भइसकेको हुन्छ। अनि यिनीहरूले जब चाल पाए, थाहा भयो यिनीहरूलाई, तब मार्नको लागि दौडिँदछन्। अनि बल्ल बल्ल त्यहाँबाट आफ्नो ज्यान छुडाएर मुकुन्ददासजी उदयपुर पुग्नुहुन्छ र त्यहाँ लादु मसानी भएको ठाउँमा गएर चाहिँ श्रीजीको अलौकिक महिमाको विषयमा चर्चा सुनाउनुहुन्छ। अनि जब लादु मसानीले जब कुरा गरे, तब चर्चा परिचर्चा गर्न थाले, तब श्रीजीको स्वरूपको पहिचान हुँदछ र श्रीजीलाई त्यहीँ बोलाउनको लागि आग्रह गर्न थाल्दछन् लादु मसानीले। यसरी लादु मसानी सुन्दर साथको जमातमा सामेल हुनुहुँदछ र श्रीजीले बाइजी तथा अरू सुन्दर साथी जो आगरामा बस्नुभएको थियो उहाँहरूलाई पनि उदयपुर बोलाउनुहुन्छ। अनि लादु मसानीले जब चर्चा सुन्दछ, जब इमान ल्याउँदछ, तब उसले सुन्दर साथीहरूलाई एउटा हवेली उसले व्यवस्थित गर्दछ र त्यहाँ बस्नको लागि आग्रह गर्न थाल्छ, तपाईँहरू यो हवेलीमा बस्नुहोस्। र श्रीजी सुन्दर साथ सहित लादु मसानीको घरमा आउनुहुन्छ र बहुत आदर भाव सहित लादु मसानीले सेवा गर्न थाल्नुहुन्छ। अब यसरी त्यहाँ हरेक प्रकारको व्यवस्था भयो त्यो हवेलीमा। अब त्यहाँ श्रीजी पनि विराजमान हुनुभयो र त्यहाँ अब चर्चाको हुर चल्न थाल्दछ। नयाँ मण्डा नभए चला साथ आवत बीच इस्लाम। अब नयाँ नयाँ सुन्दर साथीहरू जोडिन थाल्नुभयो त्यहाँ। त्यहाँ वेद र कतिरको पनि चर्चा भयो, पुराण पुराण दुवैको त्यहाँ चर्चा हुँदथ्यो र सुन्दर साथीहरूले बहुत ज्यादा यहाँ शान्तिको अनुभव गर्नुभयो, भागदौडबाट चाहिँ मुक्त भएको महसुस यहाँ गर्नुभयो। र यहाँ जब श्रीजीले चर्चा गर्न थाल्नुहुँदछ, उहाँको ओजस्वी वाणी सुनेर, उहाँको तेजस्वी चर्चा सुनेर वरिपरिका धेरै व्यक्तिहरू जम्मा हुन थाले र त्यहाँ दुईटा राजपूत पनि त्यहाँ बस्दथे, उनीहरूले पनि श्रीजीको चर्चा सुन्दछन्। र यतिखेर नै नूर मोहम्मद भन्ने मुस्लिमसँग चाहिँ श्रीजीको भेट हुँदछ। उसले जब चर्चा सुन्यो श्रीजीको मुखारबिन्दबाट, उसलाई बहुत आनन्द आयो, उसले प्रेममा ऊ डुब्दछ। और कुन कुन सुन्दर साथले त्यहाँ आत्मजागृत भयो उहाँ सुन्दर साथीहरूको? भिखु सोनी, राधा रुक्मण, सुन्दर, वासुदेव, देरासरी, जगदीश। यसरी चाहिँ 4 महिनासम्म जब दिल्लीमा 12 मोमिनहरूले लडाइँ गर्न थाल्नुभयो, यसको 4 महिना बितिसकेको थियो, श्रीजीले पनि उदयपुरमा आएर जागरणको कार्य सुरुवात गरिदिनुहुन्छ। यो मास 4 भए जो साथ लडेसँग सुल्तान तिनले नै अर्ज गरी लिखिए पहिचान। उनीहरूले अर्जी गर्दछन्, श्रीजीलाई पत्र लेखेर पठाउँदछन्। के भनेर? ए शरीयत सो हम लडे, हे श्रीजी, हे धामधनी, हे प्राणनाथजी, हामीले यो कर्मकाण्डलाई मान्ने यी व्यक्तिहरूसँग, सरातुरालाई मान्ने व्यक्तिहरूसँग हामीले धेरै युद्ध गर्यौँ, धेरै प्रयास गर्यौँ, देखाएनौँ निदान र प्रत्यक्ष हामीले देख्यौँ यिनीहरूको व्यवहार कस्तो हुँदो रहेछ। सुन्दर साथीहरूप्रति, मोमिनहरूप्रति गर्ने यिनीहरूको व्यवहार र यिनीहरूले हेर्ने दृष्टिकोण सबै हामीले नजिकबाट निहालेर हेरेर आएका छौँ। बिना सोटे यिन पर क्यों नल्यावे इमान, जसरी लातको भूत बातले मान्दैन त्यस्तै यिनीहरूलाई पनि सोटे बिना अर्थात् परमात्माको दण्डा बिना, उहाँको कहर बिना यिनीहरूको आत्मा जागृत र यिनीहरूको भित्र विश्वास आउँदैन। यिनीहरू धेरै कठोर भइसकेका छन्। यिनीहरूको भित्र कमलता नामक, दया नामक, करुणा नामक चिजै छैन। त्यही भएर प्रेमको भाषा यिनीहरूले बुझ्न सक्दैनन्। कादरको सोटा, कादरको कुदरतको सोटा चाहिँ अवश्य नै बर्सिनु नै पर्छ, तब मात्रै यिनीहरूको भित्र चेतना आउँछ। ए निके हम देखिया यिनको नै इमान, हामीले धेरै नजिकबाट हेऱ्यौँ कि यिनीहरूको भित्र इमान भन्ने कुरा छँदै छैन। यदि अलिकति पनि विश्वास भएको भए यत्रो सन्देश सुनाउँदाखेरि थोरै भए पनि आत्मजागृति त हुनुपर्ने, तर यी गाईको गोस्त खानेवालाको बुद्धि पूर्ण रूपमा तामसिक छ, यिनीहरूको भित्र कहिले पनि इमान जाग्न सक्दैन। अब हम राह देखते जो हम आफै हुकुम, अब हामी त बाटो हेर्दैछौँ, तपाईँले के हुकुम दिनुहुन्छ, के भन्नुहुन्छ, हामी त्यही अनुसार हामी कार्य गर्छौँ। तपाईँले त्यहाँ बस भन्नुहुन्छ भने पनि हामी बस्छौँ, तपाईँले आउनु भनेर भन्नुहुन्छ भने पनि हामी आउँछौँ। तब पाती लेख्नु पर उठके आयो तम श्रीजीले तुरुन्तै पाती लेख्नुहुन्छ, पत्र लेखेर पठाउनुहुन्छ कि हे मेरो ब्रह्म आत्मा हो, सुन्दर साथी हो, यदि तपाईँहरूलाई त्यहाँ बस्न मन लागेको छैन, तपाईँहरूलाई लाग्छ कि हामीले आफ्नो सम्पूर्ण फर्ज पुरा गरिसकेका छौँ, केही पनि बाँकी छैन, अब जागनी गर्नको लागि भन्ने लाग्दछ भने तपाईँहरू फर्केर अब आउनुहोस्। उठके आयो तुम इन पर सोटा होएगा, यिनीहरूमाथि अवश्य नै परब्रह्म परमात्माको दण्डरूपी कहर उनीहरूमाथि अवश्य नै बर्पिनेवाला छ। डण्डा, परमात्माको डण्डा अवश्य नै बर्सिनेछ। तपाईँहरू खुसी खुसी चाहिँ अब आउन सक्नुहुन्छ। पाती शेख बदल ल्याइया दिलबिच मोमिन। अब सुन्दर साथीलाई पाती लिएर शेख बदल पुग्नुहुन्छ र जब सुन्दर साथीहरूले पत्र पढ्नुहुन्छ र मौखिक सन्देश पनि सुन्नुहुन्छ शेख बदलको, तब सुन्दर साथीहरूलाई अत्यन्त खुसी मिल्दछ। 4 महिना भइसकेको थियो श्रीजीबाट बिछोड भएको, अब भेट हुन्छ भनेर एकदमै धेरै उत्साहित सुन्दर साथ हुँदछन्। जाए शेख इस्लाम पे हमको रजा दियो, त तुरन्तै पुग्नुहुन्छ शेख इस्लामबाट, र जसको निवास स्थानमा बस्दै हुनुहुन्थ्यो कि अब हामीलाई आदेश दिनुहोस्, अब हामी आफ्नो घर जान्छौँ, हामीलाई हुकुम दिनुहोस्। तब काजीले के भन्दछ कि म औरङ्गजेब बादशाहसँग कुराकानी गर्छु, रजामन्दी गर्छु, यदि उनले चाहिँ आदेश दिन्छन् भने ल अवश्य जाऊ भनेर भन्दछन् भने म अवश्य नै तपाईहरूलाई जानको लागि रजा दिन्छु, आदेश दिन्छु। तुम पर्सो आइयो आमा खास सुनाउ काम, पर्सीको दिन तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई निर्णय सुनाउँछु। तब एक दिन बिच डार्के ले चला हजुर, अनि एक दिन चाहिँ यस्तो राम्रो समय निकालेर शेख इस्लामले औरङ्गजेब भएको ठाउँमा सुन्दर साथीहरूलाई लिएर जाँदछ र अर्जी गर्दछ, हे शहनशाह, हे बादशाह, यी मोमिनहरू जसले तपाईँलाई सन्देश दिएका थिए, ए बिदा हो त हे जात अपने ठहरको, यिनीहरू के हुँदैछन्, बिदा हुन चाहन्छन्, अब आफ्नो घर फर्किन चाहन्छन्, आफू बसेको ठाउँ फर्किन चाहन्छन्। यह वही लोग है जिन लडाइँ करी सरमो, यिनीहरू त्यही व्यक्तिहरू हुन् जसले चाहिँ सरातुराको विरुद्ध लडाइँ गरेका थिए। तब काजीले कहा, ए मोमिन उस दिन, हे बादशाह, हे शहनशाह, यिनीहरू वास्तवमा मोमिन हुन् जसले सच्चा दिलले इस्लामको लागि यिनीहरू लडेका हुन्। तुम सोचिन मजकुर किया ल्या इमान मोमिन, यिनीहरूले वास्तवमा आफ्नो दिनप्रति इमान ल्याएका छन्। देख्या सामे सुल्तानले तीन बेर फेर फेर, अब सुल्तानले चाहिँ सुन्दर साजीहरूलाई हेर्दछ र हेरेर चाहिँ नजरले जब देख्दछ तब आफ्नो शिर मुनि गरेर चाहिँ तीन चोटि भन्दछ, हे खुदा, हे अल्लाह ताला, यी मोमिनहरूमाथि खैर वर्षा कृपा गर भनेर चाहिँ उसले माग्दछ। 100 रुपियाँ खर्च देने का क्या हुकुम, सीताबीले दौडिया ले मोमिन तुम, र बादशाहले चाहिँ ब्रह्म आत्माहरूलाई बाटो खर्चको लागि 100 रुपियाँ दिनको लागि चाहिँ हुकुम गर्दछन् र त्यहाँको आदेश पाएर कर्मचारी पैसा दिनको लागि दौडिँदछ। राजा दै सुल्तानले तब राजी हुए मोमिन, जब सुल्तानले जानको लागि आज्ञा दिन्छ तब सुन्दर साजीहरू अत्यन्त खुसी हुन थाल्नुहुँदछ र बिदा भएर सुन्दर साजीहरू त्यहाँबाट निस्किन खोज्नुहुन्छ, तर निस्किनुभन्दा 1-2 दिन अगाडिसम्म त्यहाँबाट बिदा हुनुहुन्छ शेख इस्लामको घरबाट र 2-3 दिन दिल्ली बसेर फेरि श्रीजी भएको ठाउँमा लाग्नुहुन्छ। आए पहुँचे उदयपुर मुलाकात कर श्रीराज उदयपुरमा पुग्नुहुन्छ र श्री राज्यसँग मुलाकात गर्नुहुन्छ र भेष बदलिएर, अहिलेसम्म मुस्लिमको भेष थियो, भेष बदलिनुहुन्छ र भेष बदलेर सुन्दर साथको समाजमा, सुन्दर साथको जमातमा सामेल हुन थाल्नुहुँदछ। को को सबै लक्ष्मण, भीमभाइ, गरिबदास, सामलदास, श्यामबाई जो चाहिँ लालदासजीको छोरी र उनको पति राम राय पनि त्यहाँ पुग्नुहुन्छ। यसरी उदयपुरमा अब चर्चाको पुर चल्न थाल्छ। एकदमै धेरै त्यहाँ सुन्दर साथीहरू जम्मा हुन थाल्नुहुन्छ र यहाँ एउटा अनहोनी घटना के पनि घट्छ भने श्रीजीको तनबाट साक्षात आवेश लीलाले त्यहाँ दर्शन दिएर सुन्दर साथजीहरूको बीचमा एउटा तारतम ज्ञानको प्रकाश फैलाउनको लागि आडिका लीला यहाँ गर्नुहुन्छ। साक्षात श्रीजीको माध्यमबाट जसले जस्तो स्वरूपमा धनीको दर्शन गर्न चाहन्छ त्यही स्वरूपमा त्यहाँ सुन्दर साथीहरूलाई दर्शन हुँदछ। र यसरी त्यहाँ एउटा मोटीबाई भन्ने सुन्दर साथी पनि आउनुहुँदछ। मोटीबाई सुन्दर साथीले चाहिँ श्रीजी चाहिँ कहिले पनि यसो निराश अवस्थामा, सोच्ने अवस्थामा, विचार्ने अवस्थामा बस्नुहुन्थ्यो भने त्यो मोटीबाई आएर चाहिँ खालि हाँसी गर्ने, हँसाउने कुरा मात्रै गर्दथिन् र श्रीजी पनि उनको कुरा सुनेर हाँस्दथे, हाँस्नु हुँदथ्यो। यसरी चाहिँ त्यहाँ ती मोटीबाईले पनि आफ्नो सेवा गर्न थालिन्। जब राणा त्यहाँको उदयपुरको राणा, राणा राज सिंह त्यतिखेरको राणा थियो, जब उसले सुन्दछ एउटा सन्त उदयपुरमा आएका छन् र उनीसँग धेरै नै जमात छन् भनेर जब सुन्दछन् तब भेट्ने इच्छा राख्दछन्, म पनि एकचोटि भेटौँ भनेर सोच्दछन्। अनि दरबारमा सोध्दछन् आफ्नो दरबारीहरूलाई कि हे दरबारी गण, तपाईहरूलाई त्यो साधुको विषयमा केही थाहा छ त भनेर सोद्धाखेरि कसले स्तुति गाउँछन्, ए त्यो साधु त धेरै राम्रो छन्। कोही भन्छन् कोही कहे बडे साध हे यिनकी अनन्त लोचन, कोही भन्दछन् त यो त धेरै ठुलो साधु हुन्, धेरै ठुलो महात्मा हुन्, यिनको त ज्ञानको अनन्त लोचन छ, एकदम ज्ञानी पुरुष हुन् भनेर भन्दछन्। कसले भन्छन् कोही कहे ये ठग हे, कसले भन्छन् यो त ठग हुन्, ठग यहाँ ठग्न आएका, हामीलाई ठग्न आएका भनेर चाहिँ कसले त्यस्तो भन्दछन्। अनि यिनीहरूले ब्रह्म मुनिको भेष धारण गरेका छन् त यिनीहरू एक नम्बरको ठग हो भन्छन्। कोही कोही कहे मुसलमान हे भेजे हे सुल्तान, कसले भन्छन् यिनीहरू मुसलमान हुन्, कुरान पनि पढ्छन् भनेर भन्दछन्। तुमको मुसलमान करने कहे वचन बिन पहिचान, र कसैले भन्छन् कि हे राणा राज सिंह, तपाईलाई चाहिँ मुसलमान बनाउनको लागि औरङ्गजेबले पठाएको, तपाईँ सावधान हुनुहोस् भनेर भन्दछन् कसैले चाहिँ। कसले भन्दछन् कोही कहे कुरान पढ्ते, कसले भन्छन् कि यिनीहरूले त कुरान पढ्छन्, कसले भन्छन् कि वेद कते पढ्छन् यिनीहरूले, यिनीहरू त धर्मशास्त्रका कुरा गर्छन्। यिन भात राणे आगे बात बतावे, राणाले प्रत्येक व्यक्तिकोबाट अलग अलग कुरा सुन्छ, ऊ चक्करमा पर्छ, उसलाई थाहै हुँदैन यो के हो के हो, कुन कुरा सही हो कुन कुरा गलत हो। त्यही भएर ऊ भ्रममा पर्छ र ऊ जान पाउँदैन। राणे पण्डित भेज दिए जाएके देखो तुम, अनि स्वयं नगएर एउटा पण्डितलाई पठाउँदछ। उहाँ कैसी चर्चा हो तै सुनाओ सारी हम, त्यहाँ कस्तो खालको चर्चा हुन्छ त्यो म पनि सुन्न चाहन्छु। तर त्यो पण्डित कस्तो थियो, प्राय पण्डित यस्तै हुन्छन् र धेरै जस्तो व्यक्तिहरू अहिले वर्तमान कलियुगमा त झन् बिगबिगी छन्, आफ्नो पेटको लागि मात्रै स्वार्थ हेर्ने, अरूको आत्मकल्याण भएको छ कि छैन, अरूले वास्तविक ज्ञान प्राप्त भएको छ गरेका छन् कि छैनन् भन्ने एकदमै नसोच्ने। त्यो पनि के थियो, पेटार्थु थियो त्यो पण्डित, आफ्नो पेटको लागि जे पनि गर्ने। यिनको नै काम आत्मा परमात्मासँग केही पनि मतलब थिएन। जब त्यहाँ गएर आत्मा परमात्माको चर्चा सुन्छ त्यो पण्डितले, र श्री प्राणनाथजीको कुनै पनि उत्तर उसले दिन सक्दैन। र श्री प्राणनाथजीले यहाँ 40 प्रश्न सोध्नुहुन्छ भागवतबाट र 15वटा प्रश्न चाहिँ वेदान्तको बनाएर सुनाइदिनुहुन्छ, जसको उत्तर इन प्रश्न कि हमको कर दियो पहिचान भन्नुहुन्छ कि यो प्रश्नको उत्तर दिनुहोस्। जवाब नआवे उनको, त्यो पण्डितलाई कसलाई पनि केही पनि जवाब आउँदैन, उसको उत्तरै दिन सक्दैन। तब सबैजनाले मिलेर चाहिँ विचार गर्न थाल्दछन्, अब हामीले के गर्ने, यो त बुरे बैरागी, यो त बहुत खतरनाक बैरागी रहेछ, यसले त पक्कै नै हाम्रो रोजगार, हाम्रो जबै छिन्नी भयो, हाम्रो कामै छिन्नी भयो र यसको चाहिँ निन्दा गर्नुपर्छ हामीले राणा राजसिंहको दरबारमा। यदि यसको प्रशंसा गर्यो भने ऊ खबरदार हुन्छ, राणा राजसिंह उसलाई पहिचान हुन्छ। त्यही भएर तपाईँहरू सबै मिलेर खबरदार हुनुहोस्, कसरी हुन्छ, हाम्रो रोजीरोटीको सवाल छ। त्यही कारणले गर्दा राणा राजसिंहलाई चाहिँ यो कुरा हामीले थाहा हुन दिनु हुँदैन भनेर चाहिँ सबले सल्लाह गर्छन् ती पण्डितहरूले, पेटार्थुहरूले। अनि यहाँ श्रीजीले भन्नुहुन्छ कि यिनका बडा ब्रह्मा जो गर्भस्तुति करी, यो यिनीहरूका सन्तान हुन्, ब्रह्माजीका सन्तान हुन् यी पण्डितहरू।
जसले चाहिँ श्री कृष्णजी जब देवकीको पेटमा हुनुहुन्थ्यो तब उसले स्वयं आएर स्तुति गरेका थिए, तपाईँ नै परब्रह्म हुनुहुन्छ भनेर। तर ती ब्रह्मले के गरे, केही वर्ष पश्चात फेरि परीक्षा लिनको लागि श्री कृष्णजी भएको ठाउँमा आए र आएर परीक्षा लिन खोजे। यसरी बहुत ठुलो भुल ब्रह्माले पनि गरेका छन्, जो यिनीहरूको बड्का हुन्। गर्भमै पहचानिया भुल गया बाहिर, गर्भमा त चिन्यो कि उहाँको भित्र साक्षात परब्रह्म परमात्माको शक्ति आउँदैछ भनेर, तर बाहिर आए पछाडि त्यो शक्ति, त्यो बाहिर आए पछाडि ब्रह्माले पनि बिर्सिए र त्यही कारणले गर्दा आजसम्म चाहिँ उनको निन्दा हुन्छ, उनको कुराको चर्चा चाहिँ समाजमा हुँदछ। दूसरे ऋषिश्वर करते थे जगन। अनि अर्को उदाहरण हेर्नुहोस्, केही पण्डितहरूले चाहिँ आफ्नो यज्ञ गर्दथे, उनीहरूलाई भएको ठाउँबाट अन्न माग्नलाई श्री कृष्णजीले ग्वालबाला पठाउनु भएको थियो, तर उनीहरूले अन्न श्री कृष्णजीलाई दिएका थिएनन्। ती पण्डितहरूले पहिला हामी यज्ञ गर्छौँ, देवी देवतालाई चढाउँछौँ अनि मात्रै प्रसाद दिन्छौँ भनेका थिए। तर उनीहरूको स्त्रीले पहिचान गरेका थिए र साक्षात भगवान विष्णु स्वरूप श्री कृष्ण जो भगवान विष्णुको जीव छ उहाँलाई चाहिँ पहिचान इनकी स्त्री हो, उहाँलाई चाहिँ उहाँको स्त्रीहरूले पहिचान गरेर, श्रीमतीहरूले पहिचान गरेर के गर्दछन्, भोजनको व्यवस्था गरिदिँदछन्, खानालाई दिँदछन्। र यसरी ती ब्राह्मणहरू चाहिँ दुर्भाग्यशाली रहे जसले श्री कृष्णजीको पहिचान गर्न सकेनन्, जसको यज्ञ गरिरहेका थिए उनकै पहिचान गर्न सकेनन्। भृगु बड्का इनका लातमारी छाती भगवान, र यिनका बड्का, यी ब्राह्मणहरूको बड्का को हुन्? भृगु पनि हुन्, जसले चाहिँ भगवान विष्णुको छातीमा लात हानेका थिए। तपाईहरूलाई यो कथा अवगत नै छ। एकचोटि परीक्षा गर्ने क्रममा सबैलाई परीक्षा गर्दाखेरि को सात्विक, को तामसिक, को राजसिक भन्दा भगवान विष्णुको परीक्षा लिन यिनले लात हानेका थिए। र भगवान विष्णुले भन्नुभएको थियो कि तपाईँको कमल जस्तो कोमल चरण कमलमा कतै मेरो वज्र जस्तो कठोर छातीमा लात हान्दा त दुखेन भनेर भन्नुभएको थियो। हो, ती भृगुका यिनीहरू के हुन्? सन्तान हुन्। यिनीहरूले कसरी राम्रो व्यवहार गर्न सक्छन्, कसरी चाहिँ राम्रो कुरा भन्न सक्छन्, अवश्य नै ब्रह्मज्ञानको निन्दा गरि नै हाल्छन्। ए तिनकी नसल होए असल माफक पहिचान, तिनीहरूको सन्तान यिनीहरू आफ्नो पूर्वजहरूले गरेको चाहिँ कुरा त अवश्य नै पछ्याइहाल्छन्। अनि यिनीहरूले गएर के गर्न थाल्छन्, राणाको अगाडि निन्दा गर्न थाल्छन्, यो बैरागीहरू केही कामको छैनन्, होइन, यिनीहरू त खत्तम धर्मभ्रष्ट छन्, यिनीहरू पुराण पनि पढ्छन्, यिनीहरूको मुख हेर्नै पाप हो भनेर भन्दछन्। अब अंकुर अनुसार आफ्नो बुद्धि हुन्छ। यहाँ राजा कस्तो खालको थियो, उसले आफ्नो मन्त्रीगणहरूको पण्डितहरूको कुरा सुन्यो, त्यसो वास्ते राणाको कछु नभई शुद्धै भएर चाहिँ ऊ श्रीजी भएको ठाउँमा आउन सकेन र उसलाई पहिचान भएन। यो करते एक दिन राणा चला ताल पर, यस्तो गर्दा गर्दै एक दिन राणा चाहिँ तालमा पुग्दछ। श्रीजी साहेब पनि त्यहाँ हुनुहुन्छ बाइजी सुन्दर साथजीको साथमा, र त्यहाँ डेरा गरेर बस्नुभएको थियो श्रीजी सुन्दर साथहरूसँग। अनि अब यहाँबाट टाढाबाट डराई डराई चाहिँ यहाँ राणा राज सिंहले श्रीजीको दर्शन गर्दछ। तहाँ जाए हवेलीमा डेरा के त श्रीजी त्यहाँ एउटा डेरा गरेर बस्नुहुन्छ। लोग आवे चर्चाको हुआ आनन्द बढाई त अब त्यहाँ सुन्दर साथजीहरू चर्चा सुन्नको लागि भक्तजनहरू आउन थाल्दछन्। र यतिखेर एउटा के घटना घटित भयो भने सुन्दर साथजी यिन समय अवगुण साथ के ताको लिने लगे हिसाब सुन्दर साथजीहरूलाई यहाँ छुवाछुतको बिरामीले पक्ड्यो। जात एक खसम की और न कोही जात, जन्म जायते शूद्र संस्कारात् द्विज उच्यते, हैन? जन्ममा त सबै के हुन्छ, शूद्र हुन्छन्, तर संस्कारद्वारा ऊ ब्राह्मण बन्दछन् भन्ने कुरा कतिपयलाई थाहा थिएन। औरङ्गजेब भएको ठाउँमा, मुस्लिम भएको ठाउँमा 12 मोमिन गएर आएको भन्ने आधारमा नै कतिपय सुन्दर साथीहरूले ती 12 मोमिनलाई चाहिँ दलितको नजरले, घृणित नजरले हेर्न थाले। यिन समय अवगुण साथ के सुन्दर साथजीको भित्र यो अवगुण आएको देखेर श्रीजीले सोच्नुहुन्छ कि अब यिनीहरूको हिसाब मैले लिनुपर्छ। जब साथ पर खण्डनी खण्डनी गर्नुहुन्छ, एकदमै विस्तारपूर्वक चर्चा सुनाउनुहुन्छ, वेद शास्त्रको प्रमाण दिएर जोर हुइन् के बाबा र जोर गर्नुहुन्छ ताकि कुनै पनि सुन्दर साथीले भेदभाव बाहिरी वेशभूषाको आधारमा कोही व्यक्ति मुसलमान भएको ठाउँमा गएर बस्यो भन्दैमा चाहिँ भेदभाव गर्नु हुँदैन भनेर अनेक प्रकारको उदाहरण दिँदी सम्झाउनु हुँदछ।
त्यतिले पनि नभएर अझै पनि मनमा त्यो भावना रहेको कारणले गर्दा श्रीजीले के गर्नुहुन्छ, प्राणनाथजीले स्वयं सबभन्दा पहिला बैरागी वेशभूषाको धारण गर्नुहुन्छ, किनभने आफूले नगरिकन अरूले गर्ने कुरा आएन। त्यही भएर सबभन्दा पहिला कसलाई सही बाटोमा ल्याउनु छ भने हामीले के गर्नुपर्छ, आफूले आफूलाई सुधार्नुपर्छ। हामी के भन्छौँ कि फलानु त सुध्रे पनि हुन्थ्यो, फलानुले त रिस कम गरे पनि हुन्थ्यो, मेरो यो घरमा त यस्तो छ भनेर भन्छौँ हामी। तर यदि हामीले स्वयंलाई सुधार्यौँ भने, स्वयंको भित्रको रिस, स्वयंभित्रको अवगुण कम गऱ्यौँ भने अवश्य नै त्यसको प्रभाव सबैलाई पर्छ। त्यस्तै यहाँ श्रीजीले सोच्नुहुन्छ कि सबै सुन्दर साथीहरूले मैले आदेश त दिन्छु तर यसको अवहेलना पनि गर्न सक्छन्, त्यही भएर म सबभन्दा पहिला स्वयं नै यो मार्गमा हिँड्दछु। भेष बदलाए सबन के सबै सुन्दर साथीहरूको भेष बदलाउनुहुन्छ र श्रवणी कानमा श्रवणी पहिनाउन लाउनुहुन्छ हैन, अनि मुण्डन गराउन लाउनुहुन्छ। यसरी सबै सुन्दर साथीहरूलाई फकीर भेष धारण गराउनु, एउटै भेष, एउटै भेष, एउटै वेशभूषा। अनि अब भेष बदलाएका सम्बन्ध के श्रवणी पहिनाई कानन और साथ सब फकीरी सो दिया हात मोमिनम। रोए धोए राजी भए नाचकुद खुए कुशाल। कति त मान्दै मान्दैनथे कपाल काट्नलाई, मुण्डन गर्नको लागि, ओहो यत्रो लामो लामो कपाल हामीले पालेको यो कसरी काट्नु हैन। कसले भन्दथे अह म त आफूले घरमा लिएर आएको रेशमी लुगा लगाउँछु, यो फकीरको भेष धारण गर्दिनँ भनेर कसले के भन्छन्, कसले के भन्छन्, अनेक थरीका त्यहाँ ती व्यक्तिहरू। तर श्रीजीको कठोर आदेश थियो, यदि मसँग कोही जना हिँड्न चाहनुहुन्छ भने जागनीको कार्यमा सबैको एउटै ड्रेस कोड हुनुपर्छ, सबैले एउटै फकिरी भेष धारण गर्नुपर्छ भनेर जब भन्नुभयो तब रोए धोए राजी भए, कति रुँदै धुँदै जसो गरेर तसो गरेर राजी भए, बल्ल बल्ल स्वीकार गरे। र कोही कोही चाहिँ फेरि यस्तो गर्न पाउँदा नाचेर, उल्टा अचम्मै थियो, नाचेर कुदेर चाहिँ खुसी हुनुहुन्छ कोही सुन्दर साथी चाहिँ, किनभने सुन्दर साथीलाई थाहा छ यो त बहुत सौभाग्यले प्राप्त भएको, संसारमा धेरै लामो लामो कपाल पालेर राम्रो लुगा लाएर चाहिँ के हुन्छ, आखिर एक दिन होइन सबै छोड्नै पर्छ, शरीरको मोह पनि धेरै गर्नु हुँदैन भनेर चाहिँ खुसी खुसी आत्माको कारणले गर्दा कई सुन्दर साथीहरू चाहिँ नाची कुदिकन खुसी भएर यो कुरा स्वीकार गर्नुहुन्छ। र काडे अवगुण, अपने अवगुण, आफूभित्रको अवगुण काट्नु हुँदछ र आफ्नो भित्रको मयपनालाई मारिदिनु हुन्छ। र यसरी भामधनीको जोशमा सबै सुन्दर साथ हिँड्नुहुँदछ। धेरै सुन्दर साथ त्यहाँ हुनुहुन्थ्यो जसले चाहिँ त्यहाँ तारतम ज्ञान ग्रहण गर्नुभयो। र यसरी मुस्लिमहरू पनि त्यहाँ कतिपय मुस्लिम सुन्दर साथीहरू पनि श्रीजीको चरण कमलमा आउनुहुँदछ। त्यही क्रममा एउटा अब्बल खान भन्ने एउटा व्यक्ति जो चाहिँ औरङ्गजेबको सैनिकको टुकडीको कुनै सरदार थियो, उसले बाटोमा हिँड्दा हिँड्दै उसलाई चाहिँ प्राणनाथजीको पहिचान भएको थियो। अब्बल खान पुछिया जो है मोहम्मद नूर, नूर मोहम्मदलाई सोध्दछन् अब्बल खानले बाटोमा हिँड्दा हिँड्दै, यो अगाडि जाने बैरागी को हुन्, मको खबर तुम दियो, मलाई पहिचान गराइदियो, को हुने बैरागी। इन बैरागीका मजकुर जो तु छिपावेगा मुझको तो होऊंगा दानवीर। यदि तिमीले मलाई लुकाउँछौ भने, उनको विषयमा वास्तविक परिचय दिँदैनौ भने म एकदमै धेरै तिमीप्रति रुष्ट हुनेछु र अन्तिम समयमा वक्ते क्यामतको समयमा तिमीसँग इन्साफ माग्नेछु। त्यही भएर जे जस्तो जे कुरा तिमीलाई थाहा छ त्यो कुरा मलाई भन हे नूर मोहम्मद भनेर चाहिँ अब्बल खानले भन्दछन्। मको खबर तुम देऊ इन बैरागी मजकुर जो तु छिपावेगा मुझको तो होऊंगा दानवीर। ये कौन है, कहाँ से आया, कैसा फकीर, को हो, कहाँबाट आएको र कस्तो फकीर हो। तब नूर मोहम्मदले भन्नुहुँदछ कि उहाँ त को हुनुहुन्छ, दिने इस्लाममा पूर्ण रूपमा आफूले आफूलाई पूर्ण रूपमा भिजाएका व्यक्तित्व हुनुहुन्छ र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग चाहिँ परमधामको अमूल्य ज्ञान मार्फतको कुरा थाहा छ र जो चाहिँ सच्चा सुन्दर साथ भएर दिने इस्लामको राहमा हिँड्नु भएको छ भनेर चाहिँ नूर मोहम्मदले पहिचान गरिदिँदछन्। ए तो अकुल आकिन था। अब अब्बल खानको भित्र परमधामको आत्मा थियो, त्यही कारणले गर्दा यति सुन्ने बित्तिकै उसको भित्र अटुट विश्वास पैदा भयो र सुनते ल्याइमा सुन्ने बित्तिकै उसलाई चाहिँ इमान आइहाल्यो। आया उत दिदारको, अनि आएर श्रीजीलाई चाहिँ प्रणाम उसले गर्दछन्।
पूर्ण रूपमा आफ्नो पहिचान हुँदछ अब्बल खानलाई। जब पहिचान हुँदछ इमाम मेहन्दी श्री प्राणनाथजीको, तब चाबुक अपने हात लेके मारता है अपने अङ्ग। जुन चाबुकले घोडालाई हान्दथे त्यही चाबुकले आफूले आफूलाई मार्न थाल्दछन्, भन्दछन् कि प्रायश्चित गर्दछन् कि यत्रो दिनसम्म म कहाँ भट्किरहेको थिएँ, मैले साक्षात आफ्नो प्रियतमलाई मैले चिन्न सकिनँ। तब मने किया राजने आए बैठो हमारेसँग। अनि अब्बल खानलाई भन्नुहुन्छ कि हे अब्बल खान, त्यस्तो नगर, तिमी म भएको ठाउँमा आएर बस भनेर भन्नुहुँदछ। उहाँपटका काम चले त्यहाँ अब उदयपुरको तालमा विराटपटको पनि काम चल्यो। जो विराटपट हामी आज पढ्छौँ त्यो विराटपटको पातालदेखिबाट लिएर चाहिँ परमधामसम्मको त्यहाँ विराटपट बन्न थाल्यो र मुकुन्द दासजीलाई त्यसको कार्यभार दिएर सिरदार सखी बनाएर चाहिँ कार्यभार सुरु हुँदछ, कार्य सुरु हुँदछ। र त्यहाँ धेरै पठानहरू पनि भेट्न आउँदथे श्रीजीलाई र चाहिँ परीक्षा लिन आउँदथे र भन्दथे कि तपाईँलाई यदि वास्तवमा मोहम्मद साहेबको मेहर भएको छ भने तपाईँले हामीलाई कलमा पढाएर सुनाउनुहोस् भनेर चाहिँ श्रीजीलाई भन्दथे। र जबरालिन समय श्रीजीको बैठा जोस, अनि श्रीजीलाई चाहिँ एकदम जोस आउँदछ यतिखेर अचानक मुखमा। शेरे मोहम्मद बीचमा कौन आवे बडा अफसोस छ अनि भन्न थाल्नु हुँदछ, यो को हो जसले चाहिँ मलाई भन्दैछ कि मोहम्मद साहेबको मेहर भयो भने मलाई कुरान सुनाउनु भनेर, साक्षात मोहम्मद साहेब नै मेरो भित्र विराजमान हुनुहुन्छ, जसलाई चाहिँ यो कुरा थाहा छैन, यो बडो अफसोसको कुरा हो। अब्बल खान त्यतिखेर अब्बल खानलाई पनि एकदमै जोस आउँदछ, जबराइलले स्वर गर्न थाल्दछ। त्यो जोस देखेर चाहिँ काफिरहरू डराएर भाग्दछन्, धर्म चर्चा नगरिकन भाग्दछन्। अनि घर गएर चाहिँ के गर्न थाल्दछन्, निन्दा गर्न थाल्दछन् कि यस्तो उस्तो भनेर निन्दा गर्न थाल्दछन्। कसको जोस देखेर? अब्बल खानको जोस देखेर यहाँ उनीहरू भाग्दछन्। एक दिन किरन्तन में राणा आया करण दिदार। एक दिन किरन्तन गाइराख्नु भएको थियो सुन्दर साथी सबै मिलेर चाहिँ। राणालाई खासै भाव थिएन, त्यही माथि मन्त्रीहरूको कुरा सुन्ने धेरै अनि अङ्कुर थिएन, त्यही कारणले गर्दा एक दिन दिदार गर्न आउँदछ, तर टाढै बसेर राजाले दिदार गर्दछ श्रीजी साहेबको। र सुन्दर साथीहरूले त्यतिखेर किरन्तन गाउँदै हुनुहुन्थ्यो र रासको त्यहाँ बिहार हुँदै थियो, सायद रासको गाउँदै हुनुहुन्थ्यो त्यहाँ सुन्दर साथीहरूले। त्यो टाढैबाट हेरेर उसले रस साधन गरेर फर्किँदछ। इतना ही था अंकुर, राजाको यति नै अंकुर थियो, त्यही कारणले गर्दा त्यति नै फल प्राप्त भयो। र श्री राजीको जति आज्ञा थियो त्यति आज्ञा अनुसार उसले पनि यो ज्ञान प्राप्त गर्दछ र उसको आत्मा निर्मल हुँदछ। राजीको आज्ञा यदि थियो भने ऊ त्यहीँ छेउमै गएर श्री प्राणनाथजीसँग ज्ञान प्राप्त गर्न सक्थ्यो। यति छेउमै आएर पनि ऊ धामधनीको आज्ञा बिना ऊ वञ्चित हुन पुग्यो। इनके दिल में शक रहे ल्याया इमान अब्बल खान। अनि हमेसा संशय रहन्थ्यो राणा राज सिंहको मनमा चाहिँ कि एउटा मुसलमान भएर पनि यो अब्बल खानले कसरी एउटा हिन्दू तनलाई चाहिँ अल्लाह तालाको रूपमा देख्यो। इन समय अमराजी वा पहिले ल्याए इमान। अब यहाँ को कोले इमान ल्याउँदछन्? अमराजी र रामसिंहको घरमा चाहिँ त्यहाँ सत्सङ्ग सुरु हुँदछ और भोगीदास पनि आउँदछन्। यसरी श्री महामतीजी भन्नुहुन्छ कि मेरो प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, उदयपुरमा चाहिँ उदयपुरको तलाबमा यो बितक भइरहेको छ। अहिलेसम्म उदयपुरको सहरमा पुग्नु भएको छैन श्रीजी, तलाबमा बस्दै हुनुहुन्छ। त्यही तलाबमा उहाँले विराटपट गर्नुभयो। जति पनि यो घटनाक्रम घट्यो तलाबकै घटनाक्रम हो, यो कुरा तपाईँहरूले याद गर्नुहोस्। अब उदयपुरमा श्रीजीले एउटा हवेली नगरमा हवेली खरिद गर्नुहुन्छ, त्यहाँ हवेली रेन्टमा लिनुहुन्छ र त्यहाँ सुन्दर साथीलाई त्यहाँ ठहराउनुहुन्छ र सबै सुन्दर साथीहरू त्यहाँ आएर चाहिँ मिलाप हुनुहुन्छ। गोवर्धन भट्ट पनि सुरतबाट आउनुहुन्छ होइन, अनि त्यस्तै धोलीबाई पनि आउनुहुँदछ साथमा, गोवर्धन भट्टको साथमा आउनुहुँदछ। दुई दम्पति आएर चाहिँ श्रीजीको चरण कमलमा प्रणाम गर्दछन् र सम्पूर्ण प्रसङ्गहरू श्रीजीको मुखबाट चाहिँ सुन्न थाल्नुहुँदछ। अब यतिखेर जब हवेलीमा गएर विराजमान हुनुभयो श्रीजी सहित सुन्दर साथजी, अब त्यतिखेर औरङ्गजेबले चाहिँ कसरी हुन्छ के न्यु पाउँछ, राणा राजाहरूलाई आक्रमण गरौँ भनेर सोचेर बसेको हुन्थ्यो।
यहाँ अचानक उसले चाहिँ आक्रमण गरिदिन्छ, औरंगजेबले अचानक आक्रमण गरिदिन्छ। इन समय पातशाह ने करी मुहिम राणे पर आए अजमेर से भेजिया मथुरा इन पर। र अजमेरबाट एउटा मथुरिया नामक ब्राह्मणलाई चाहिँ पठाउँदछ दूत बनाएर। यसरी औरंगजेबलाई हमेसा यो भय रहन्थ्यो कि मेवाडका जति पनि वंशजहरू छन् उनीहरू चाहिँ स्वतन्त्र प्रेमी छन्। त्यही कारणले गर्दा दादा परदादाहरूसँग पनि यिनीहरूको युद्ध भएको थियो। यिनीहरू सबले मिलेर चाहिँ म विरुद्ध मुहिम चलाउन सक्छन्। त्यही कारणले गर्दा यिनीहरूलाई जडमूलबाट कमजोर भएको बेला नाश गर्दा ठिक हुन्छ भन्ने हिसाबले उसले आक्रमण गर्दछ। र त्यो दूतलाई पठाएर बादशाहले के भन्दछ कि हे राजा, हे राणा राज सिंह, यदि तिमी चाहिँ मुस्लिम बन्न चाहन्छौ भने तिमीलाई स्वागत छ। र मथुरियाले के गर्छ, गरिबदास भन्ने एउटालाई चाहिँ पुरोहित बनाएर चाहिँ बादशाहको तर्फबाट चाहिँ गएर सन्देश दिँदछ राणालाई। के भन्दछ राणालाई कि हे राणा, यदि तिमी बाँच्न चाहन्छौ, यदि तिमी चाहिँ आफ्नो राज्यलाई बचाउन चाहन्छौ भने चाहिँ तिमी मुसलमान बन भनेर चाहिँ औरंगजेबले यहाँ पठाउनु हुँदछ। सुनते ही रिस करी तुझे ना छोड़ता मैं। जब राणा राज सिंहले यो कुरा सुन्नुभयो तब एकदमै क्रोधले आग बबुला हुनुभयो राणा राज सिंह। किनभने एक त क्षत्रिय घरानाको व्यक्ति, राजपुताना, त्यहीमाथि हमेसा क्षत्रियको खुन हमेसा उब्लेको हुन्छ, हमेसा तातो हुन्छ, हमेसा कति युद्ध गर्नको लागि तयार हमेसा हुन्छ र स्वाभिमानको खानी हुँदछन् क्षत्रियहरू। जब त्यो गरिबदास पुरोहित तर्फबाट चाहिँ मुस्लिम बन्ने अफरको कुरा सुन्दछन् तब रिसले आगो हुँदछन् र भन्दछन् कि यदि तँ चाहिँ पुरोहित नभएको भए, ब्राह्मण नभएको भए मैले उतिखेर तँलाई मारिसक्थेँ, तर तँ दूत पनि होस् र पुरोहित ब्राह्मण पनि होस्, त्यही भएर तँ आज बचिस्, अब यहाँबाट तुरुन्तै भागिहाल। यदि तँ भाग्दैनस् भने म सैनिकहरूलाई भनेर चाहिँ तुरुन्तै धक्का मारेर तँलाई यहाँबाट निकालिदिन्छु भनेर चाहिँ बहुत ही ज्यादा क्रोधको साथ जवाब दिनुहुन्छ राणा राज सिंहले। तब औरंगजेब भएको ठाउँमा चाहिँ दूत पठाइन्छ, मथुरिया जाँदछ र भन्दछ कि राणा राज सिंहलाई धेरै नै अभिमान छ, धेरै अभिमान भएको कारणले गर्दा उसले हाम्रो अपमान गर्यो र हामीलाई केही पनि उसले प्रायोरिटी प्राथमिकता दिएन र तपाईँको सन्देशलाई ठुक्राइदियो। र जब त्यो दूत बादशाह भएको ठाउँमा पुग्दछ, सम्पूर्ण वृत्तान्त बादशाहले सुन्दछन्, तब एकदमै क्रोध आउँदछ बादशाहलाई र उसले चाहिँ मुहिम चलाइदिन्छ, सैनिकहरू पठाइदिन्छ। तब सेनापतिको साथमा श्रीजी साहेबले भन्नुहुन्छ बादशाहलाई, राणा राज सिंहलाई चाहिँ, हे राणा, तपाईँ यस कुरामा कुनै पनि चिन्ता नगर्नुहोस्, यदि त्यो सैनिकहरू सेनापतिहरू आउँछन् भने म कुरा गर्छु उनीहरूसँग, के कुरा गर्नुपर्छ म कुरा गर्छु। अनि राणा राज सिंहलाई कुनै पनि प्रकारको बोल्नुको आवश्यकता छैन, हरेक कुराको उत्तर म दिन्छु। म धर्मको बाटोमा हिँड्ने सच्चा व्यक्तित्व हुँ र म धर्मद्वारा नै राणाको सम्पूर्ण सैनिक तथा सेनापति तथा राणा के अरे औरंगजेबको सम्पूर्ण सैनिक तथा सेनापतिलाई चाहिँ म धर्मको लडाइँमा धर्म शास्त्रको चर्चा परिचर्चा गरेर कुरानको कुरा गरेर चाहिँ उसलाई हराउन सक्छु भनेर जब भन्नुहुन्छ, सन्देश पठाउनुहुन्छ, तब राणाले भन्छ कि हे पण्डित, हे साधु सन्त, उसलाई त पहिचान थिएन प्राणनाथजीको विषयमा, त्यही भएर भन्दछ कि तपाईँको कुरा त मैले सुने, तर मलाई यस्तो गर्न मलाई सम्भव छैन, किनभने हामी एउटा त छोटो राज्यमा छौँ, सानो राज्य हाम्रो छ, यहाँ धेरै संसाधन छैन र संसाधन नभएको कारणले गर्दाखेरि औरंगजेब जब यहाँ आउँछ, उसको सेनापति यहाँ आउँछन्, लाखौँ लाख सैनिकसँग आउँछन् र धर्म चर्चा ज्ञान चर्चामा त धेरै लामो समय लाग्छ, 2-3 महिना, 4 महिना, 6 महिना लाग्न सक्छ। त्यही कारणले गर्दा हामीले त्यत्रो बोझ उठाउन सक्दैनौँ, हाम्रो अन्न पानीको कमी हुन्छ।
स्वागत सत्कार गर्न सक्दैनौँ र यदि उनीहरूको स्वागत सत्कार गर्न सकिन भने यो मबाट भुलचुक हुनेछ। त्यही कारणले यो धार्मिक चर्चा चाहिँ म यहाँ गराउँदिनँ, यहाँ शास्त्रार्थ वाद विवाद म यहाँ हुन दिन्न। तब ती पण्डितहरूले पनि राणा राजसिंहलाई उक्साउन थाल्दछन् र निन्दा गर्न थाल्दछन् कि हे राणा, यिनीहरू बैरागीहरू झुठा हुन्, यिनीहरूभित्र केही पनि सच्चाइ छैन, त्यही भएर तपाईँले यिनीहरूलाई बेलैमा चिन्नुहोस्, यिनीहरूलाई निकाल्नुहोस्, निकालो छोडो यिनको कोही कहे लुट लियो तुम। कसले भन्दछन् यिनीहरूलाई निकालिदिनुहोस् राज्यबाट नै, कसले भन्दछन् यिनीहरूलाई लुट, यिनीहरूबाट भएको ठाउँमा केही पनि राख्न नदेऊ, सम्पूर्ण लुट भनेर पनि भन्न थाल्दछन्। निकालो छोडो यिनको कोही कहे लुट ल्याऊ तुम। सब राणा सुनतै पर कछु न क्या हुकुम। तर राणाले चुपचाप सुनेर बस्दछ, किनभने उसले हिन्दू सन्तको सम्मान गर्दछ। अनि राणा भीमसेन पनि छेउमै बस्नुभएको थियो। जब उनले कानबाट यो कुरा सुन्नुभयो तब एकदम फटकार लगाउनुहुन्छ सबैलाई, तिमीहरूको बुद्धि कस्तो आएको हो, तिमीहरू एउटा क्षत्रिय हो, तिमीहरूले साधु सन्तको रक्षा गर्नुपर्ने, राजपुतानाले त साधु सन्तको रक्षाको लागि आफ्नो प्राण पनि बलिदान गर्छ, तर तिमीहरू उल्टै साधु सन्तलाई लुट्ने कुरा गर्दैछौ, तिमीहरूको बुद्धि के भएको? भेज दिया कोतवालको तुम बिदा हो 4 दिन। र राणाले के गर्दछन्, भीमसेनको सल्लाह मानेर चाहिँ कोतवाल एउटा इन्सपेक्टर पठाइदिन्छन् र भन्दछन् कि अबको 4 दिनभित्रमा हे प्राणनाथजी, हे श्रीजी, तपाईँहरू चाहिँ यहाँबाट निस्किनुहोस्, तब सुख समाधान हो भई, फेरि सबै यहाँ शान्तिको वातावरण भएपछि फेरि फर्केर आउँदा हुन्छ। अहिले चाहिँ चारैतर्फबाट औरङ्गजेबको सेनाले भाजो हालेको छ। अब हामीलाई भय छ कि कतिखेर चाहिँ उनीहरूले चाहिँ हामीलाई आक्रमण गर्न सक्छन्। श्रीजीले विचार गर्नुहुन्छ कि यो त माथिकै हुकुम हो, माथिको हुकुम भएको कारणले गर्दा यस्तो आदेश आइरहेको छ, त्यही भएर म यहाँबाट निक्लिनै पर्छ भनेर सोच्नुहुन्छ। अब फेरि कोतवाल निक्लिने तयारी गर्नुहुन्छ। कोतवालले फेरि दोस्रोचोटि पनि सन्देश ल्याउँदछ, तपाईँहरू निक्लिनुहोस् यहाँबाट, साधु सन्त अपमान भएको, लज्जित भएको हामी देख्न सक्दैनौँ, छिटोभन्दा छिटो यो ठाउँबाट निस्केर धेरै टाढा जानुहोस् भनेर फेरि सन्देश आउँदछ। अब त रहनेका धर्म नरहेका श्रीजी सोच्नुहुन्छ कि अब यहाँ बस्ने हामीले हुँदैन। यसरी चाहिँ राजाले जा जा भने पनि त्यहाँ बसिराख्ने धर्म विरुद्ध हुनेछ र यो सम्पूर्ण उत्तरदायित्व धामधनीको हातमा छ, म कहाँ जाने के गर्ने, त्यही भएर अब मैले अगाडि बढ्नुपर्छ भनेर सोच्नुहुँदछ। यही हमको काड त छुडाइदिए ठौर, मलाई जबरजस्ती यहाँबाट जानको लागि भनिएको छ, त्यही भएर म अब यहाँबाट निस्किँदछु। जहाँ खेचे तहाँ जाएंगे, जहाँ राज्यको इच्छा हुन्छ म त्यहीँ जान्छु र आफ्नो प्रियतम परब्रह्मको ध्यान गर्दै आफू बस्ने ठाउँ म खोज्दछु। यतिखेर महासिंह भन्ने एउटा व्यक्तित्व आउनुहुन्छ, उहाँले शिरदेखि पाउसम्म पहिराउनुहुन्छ, श्रीजीलाई एकदम सम्मान गर्नुहुँदछ र उहाँहरूबाट बिदा लिनुहुन्छ। श्रीजीले भन्नुहुन्छ कि हम तो बिदा हो त हे तुम्हारे मुलुक से, हे राणा मानसिंह महासिंह, तपाईँको राज्यबाट त हामी बिदा हुँदैछौँ, किनभने हामीलाई बारम्बार यहाँबाट जानको लागि प्रेसर गरियो, बा म कुरा गर्छु भन्दा पनि गर्न दिएन, तर यो ठाउँमा धेरै नबस्नु, तपाईँहरू पनि यहाँबाट सकेसम्म निक्लेर बाहिर जानु, किन बैरान हो यिनमे, यो के हुनेछ, यो ठाउँ चाहिँ एक दिन के हुनेछ, वीरान हुनेछ, यो धरती उजडिनेछ, बहुत ही यहाँ कहाली लाग्दो घटनाक्रम हुनेछ। त्यही कारण तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ यो ठाउँलाई छोडेर चाहिँ तपाईँहरू जानुहोस् भनेर भन्नुहुँदछ। और जेते उमराव और जेते पासवान, जति पनि मन्त्री कर्मचारी जसलाई श्रीजीले पहिचान गर्नुभएको थियो र श्रीजीलाई चाहिँ उनीहरूले पहिचान गरेको थिए, श्रीजीले सुन्दर साथको रूपमा स्वीकार गर्नुभएको थियो, ती सबैलाई श्रीजीले आदेश दिनुहुन्छ तपाईँहरू यहाँ नबस्नुहोस्, यहाँ ठुलो युद्ध हुनेछ। र सबै ती मन्त्रीहरूलाई, ती व्यक्तित्वहरूलाई सुन्दर साथ बनाएर सिरपाउ पहिनाएर चाहिँ निर्गुण भेष धारण गराएर के गर्नुहुन्छ, मोमिन बनाइदिनुहुन्छ। यसरी चिरक वस्त्र सम्पूर्ण धारण गर्नुहुन्छ, श्वेत वस्त्र धारण गरेर अब सम्पूर्ण सुन्दर साथहरू त्यहाँबाट अगाडि बढ्नुहुन्छ। र ब्रह्म आत्माले किन श्वेत वस्त्र धारण गर्छन्? किनभने श्वेत वस्त्र भनेको शान्तिको प्रतीक हो। आहार निर्गुण होएके हामी ब्रह्म आत्माहरूको आहार पनि निर्गुण हुनुपर्दछ र व्यवहार पनि हाम्रो निर्गुण हुनुपर्दछ, सात्विक हुनुपर्दछ। त्यही भएर हामीले श्वेत वस्त्र धारण गर्नुपर्दछौँ, कुनै पनि प्रकारको कलर नभइकन सच्चा निष्कलङ्क ब्रह्म आत्माहरूको छवि देखाउनको लागि सम्पूर्ण ब्रह्म आत्माहरूले चिरक वस्त्र धारण गर्नुपर्छ। र के के लिनुहुन्छ सुन्दर साथीहरूले? सम्पूर्ण गृहस्थको जति पनि लुगा छ त्यो त्याग्न लगाएर फर्सीको जलपात्र, फर्सीको बोक्राको जलपात्र, त्यस्तै लौकाको पनि जलपात्र जसमा चाहिँ भोजन बगाएर राख्न सकिन्छ, अनि छडी, अनि पुरानो कपडाको बनेको ओढ्नी र ओछ्याउने गुदडी जसलाई भनिन्छ, त्यो सबै सुन्दर साथले बोकेर हिँड्नुहुँदछ। अब सुन्दर साथजी यहाँ चाहिँ को को सुन्दर साथजीहरूले उदयपुरमा उहाँहरू जागृत हुनुभयो त? उहाँहरूको नाम छ लादु मसानी, देवजी, त्यस्तै मङ्गलजी, गिरधरजी, केशवदासजी, हैन, भानाबाई, गङ्गाबाई, लालबाई, सहुबाई, बच्छुबाई, फुलबाई, भोगन, गोमा, अमेखी, अनदुबाई, अमृता, कर्माबाई, यी सबै सुन्दर साथीहरू चाहिँ यहाँ जागृत हुनुहुन्छ र सुन्दर साथको जमातमा आउनुहुँदछ। अब यहाँ में कोही आगे कोही पीछे आए बीच इस्लाम। अब जुन सुन्दर साथीहरूको नाम मैले भने, सुन्दर साथीहरू चाहिँ कोही अगाडि कोही पछाडि सुन्दर साथको जमातमा आउनुभएको थियो। कोही तो समझने के पख, कोही दीदार के विश्राम। यसरी तत्त्व ज्ञानलाई सम्झेर बुझेर सुन्दर साथीहरूले तालतम लिनुभएको थियो। जब सुल्तान चढा राणे पर तब भागा सारा देश। अब औरङ्गजेबले त छोड्नेवाला छैन, राणा राज सिंहलाई उसले आक्रमण गरिदिँदछ। तब उदयपुरका जति पनि जनताहरू छन् ती जनताहरू भाग्न थाल्दछन् उदयपुरबाट। अब राणा राज सिंह आफ्नो सैनिक लिएर औरङ्गजेबको सामना गर्न अगाडि बढ्दछन्। तर राणा राज सिंहसँग सैनिकको एकदम कमी थियो, युद्धको अनुभव पनि खासै थिएन। त्यही कारणले गर्दा अब यहाँ राणा राज सिंहको हार हुँदछ र औरङ्गजेबले त्यो स्थानलाई कब्जा गर्दछ अनि त्यहाँ अत्यन्त अत्याचार गर्दछ। औरङ्गजेबको सैनिकले गर्दछन्, कसैको हात काटिदिने, कसैको खुट्टा काटिदिने, कसैलाई के गर्ने कसैलाई के गर्ने, जोर जबरजस्ती मुसलमान बनाउने, यस्ता खालका बर्बरताको घटनाक्रम त्यहाँ हुँदछ। त्यो पछि तपाईँले सुन्नुहुन्छ मन्दोसरमा पुगे पछाडि। उहाँ सेती चल्के त्यहाँबाट अगाडि बढ्नुहुन्छ उदयपुरबाट र रामपुर भन्ने ठाउँमा आउनुहुँदछ। पासेपुरा दुधलाई, त्यहाँबाट दुधलाई भन्ने ठाउँमा पुग्नुहुँदछ, जहाँ पुरनदास र चारणको माता त्यहाँ रहँदथे। सुन्दर साथी, यो उदयपुरको वितक तपाईँहरूलाई मैले सुनाएँ। अब अगाडि मन्दसौरको वितक कसरी हुँदछ त्यो पनि हामीले अलिकति सुन्दछौँ। अब यहाँबाट सुन्दर साथीहरू मन्दसौरमा जब पुग्नुहुन्छ तब त्यहाँ जग्गा जग्गा भिख माग्नु पर्दछ। तर भिख माग्नुभन्दा पहिला चाहिँ कस्तो थियो यहाँ शोभा सिंगार? श्रीजीको शिरमा के थियो त? एउटा कपडाको गोटा थियो, त्यहाँ शोभायमान भइरहेको थियो। त्यस्तै उनीको धागाको कण्डपी टोपी श्रीजीको शिरमा थियो। अनि श्रीजीले आफ्नो यहाँ माथामा चाहिँ अत्यन्त सुन्दर तिलक लगाउनु भएको थियो। दुईटा पातली रेखाको बिचमा एउटा छोटा सा बिन्दु लगाउनु, आज लगाउँछन् नि यसरी ठाडो टिका भनिन्छ, त्यो लगाउनु भएको थियो। र यस्तो अत्यन्त प्रेमभरी छवि, प्रेमपूर्वकको जुन छवि छ त्यो शोभायमान भइरहेको थियो। श्रीजी अत्यन्त शोभायुक्त देखिनु भएको थियो यस्तो वैराग्ययुक्त छवि बनाएर पनि। र उहाँले के लगाउनु भयो गलामा? पेहनी कण्ठी तुलसी, तुलसीको कण्ठी गलामा लगाउनु भयो र अर्को पनि चारवटा माला लगाउनु भयो।
यसरी उहाँको शरीरमा लामो खालको चोगा चाहिँ, चोला जसलाई भनिन्छ, त्यो पनि सुशोभित भइरहेको थियो। यसरी उहाँले धागोले बनेको चाहिँ ओढ्नी लिनुभएको थियो, जसलाई चाहिँ गम्छा भनिन्छ, त्यो पनि उहाँले लिनुभएको थियो। अनि साथमा गोदडी, पुरानो कपडाबाट बुनेको कपडा गोदडी पनि थियो, जो चाहिँ आफ्नै हातले बनाइएको थियो। र हातमा एउटा सुमरीका माला पनि बोकेर हिँड्नुभएको थियो। यसरी गन्नको लागि माला, अब बाहिरी व्यक्तिहरूले त, साधु सन्तहरूले त जहिले पनि हातमा बोक्दछन् नि। हाम्रो त हाम्रो नाम माला उर धारो रे साधु भाइ, नाम माला उर धारो, हामीले नाम माला त हाम्रो हृदयमा धारण गर्ने हो, तर पनि यहाँ चाहिँ एउटा वेशभूषा धारण गर्नुभयो ताकि सबै सुन्दर साथीहरूलाई एउटै छत्र छायामा ल्याउनको लागि यहाँ उहाँले त्यस्तो भेष स्वयंले धारण गर्नुभयो। र धोती अङ्गोछा लगाउनुहुन्छ, कम्मरमा बाँध्नुहुन्छ त्यसलाई। श्रीजीको शोभा चाहिँ एकदमै धेरै अनन्त यहाँ हुँदछ। अनि पात्र लिनुहुन्छ, तुम्बे कम्मरमा बाँध्नुहुन्छ, अनि पैरमा खडाउ लगाउनुहुन्छ। र सबै सुन्दर साथीहरूले पनि त्यस्तै खालको लगभग वेशभूषा लगाउनु हुँदछ। अनि बाइजीले पनि भेख बनाउनुहुन्छ, निर्गुण खालको भेख बनाउनुहुन्छ। अब यहाँ सुन्दर साथीहरू रामपुर भन्ने ठाउँमा जब आउनुभयो रामपुरामा, त्यहाँ सुन्दर साथीहरूले इँटा पाथेर चाहिँ के गर्नुहुन्छ, स्वयं इँटा पाथेर चाहिँ इँटा बनाएर चाहिँ के गर्नुहुन्छ, घर बनाउन थाल्नुहुन्छ। सुन्दर साथीले हवेली बनाउन थाल्नुहुन्छ। अब त्यहाँ जब हवेली तयार भयो, त्यो पुरनमल चारणको गाउँ थियो त्यो, र पुरनमल चारण आफ्नो एक न कहलिएको व्यक्ति थियो, नाम थियो उसको। र उनको माता चाहिँ श्रीजीप्रति इमान ल्याउँदछन् उनको माताले, र श्रीजीको सेवामा तल्लीन हुँदछिन् उनको माता। तर उनलाई बाह्य स्वरूपको मात्रै पहिचान थियो, भित्रको स्वरूपको पहिचान थिएन। तब त्यहाँ पनि कलियुगले प्रभाव देखाउन सुरु गर्दछ। त्यहाँ बेरिसाल जो चाहिँ राजाको भाइ थियो, उसले सोध्दछ कि यी साधु सन्तहरू त धेरै धनी छन्, यिनीहरूसँग धेरै सङ्ख्या पनि छ, जमात पनि छ, त्यही कारणले यिनीहरूलाई के गर्नुपर्छ, बुरी नजर करी साथ पर लुट ल्याउ फकिरन। के सोध्दछन्, यी फकिरहरूलाई चाहिँ हामी लुट्न चाहन्छौँ, यिनीहरूसँग धेरै धन छ, त्यही भएर डाका डालेर यिनीहरूसँग लुट्न पायो भने धेरै हामीलाई पैसा मिल्दथ्यो भनेर बुरी नजर उसको हेर्ने दृष्टिकोण उसले नराम्रो गर्दछ। तब चारण के घर घर फरियाद करो मोमिन। तब सुन्दर साथीहरूले के गर्नुहुन्छ, चारणको मातालाई गएर चाहिँ आग्रह गर्न थाल्नुहुन्छ कि हे माताजी, हामीलाई बेरिसालले राजाको भाइले यस्तो तलले चाहिँ हामीलाई नराम्रो नजरले हेरेको छ। तब चारण की माता ने बादी जोर कमर उपली पहिचान भलै थियो तर विश्वास थियो साधु सन्तप्रति। अनि उनको माताले के भन्दछन्, लड्न थाल्दैछन्, लड्नको लागि तयार हुँदछन् र बेरिसाललाई गएर भन्दछन्, यिन बैरागो के सामीदेखि मारुति नै खर। यदि कसैले यी बैरागीहरूलाई नराम्रो नजरले हेर्दछन् भने मैले के गर्छु, तिनीहरूलाई गधा जस्तो गरी म पिट्छु। गधालाई जसरी डन्डा बर्साइन्छ नि, त्यसरी यी साधु सन्त जो सच्चा छन्, जो चाहिँ आफ्नै परमात्माको गुणगान गाएर चाहिँ हमेसा बस्दछन्, यिनीहरूलाई लुट्ने प्रयास यदि तिमीहरूले गर्छौ भने तिमीहरूलाई गधाको जसरी म पिटाइ गर्छु। या त मैं मरो तिन पर, या त म मर्छु, पर हत्या तर उनीहरूलाई चाहिँ हत्या हुन म दिन्न। मेरो घरमा आएर बसेका, मेरो गाउँठाउँमा आएर बसेका साधु सन्तलाई म कुनै पनि हालतमा मर्न दिन्न, बरु म स्वयं नै मर्छु। र या त उनीहरूलाई म मारिदिनेछु। मेरो घरमा जो पनि साधु सन्त आउनेछन् उनीहरूलाई तिमीहरूले नराम्रो नजरले हेर्न पाउने छैनौ। तब स्याह मौले पछि फेरि बेरिसालो त्यो राजाको भाइ तब एकदम कालो मुख गरेर चाहिँ जब जोसभरि वाणी सुन्दछ उसले पूरणको माताको, तब ऊ लज्जित भएर फर्किँदछ। चलान कछुए तिनका बुढा हुआ हवाल। र उसको केही पनि त्यहाँ चल्न सकेन र उसको हालत नराम्रो भयो। र अब सुन्दर साथीहरू त्यहाँबाट त्यो रामपुराबाट हवेली छोडेर मन्दोसर पुग्नुहुन्छ। त्यहाँ हरिप्रसादजीको घरमा गएर बस्नुहुन्छ। त्यहाँ पनि औरङ्गजेबको चारैतिर के थियो, सैनिकहरू थिए। त्यहाँ पनि सैनिकहरूले घेरेर राखेको थियो मन्दोसरमा पनि। अनि सुन्दर साथीहरूले त्यहाँ सनन्दको वाणी गाउन थाल्नुहुन्छ र यहाँ त्यो सनन्दको वाणी सुनेर एउटा मुस्लिम त्यहाँ आउँदछ, त्यसको नाम चाहिँ पठान दौलत खान थियो। जब उसले केही ब्रह्मवाणीको गायनहरू सुन्यो, उसको हृदयमा चोट लाग्यो र उसले धामधनीप्रति इमान लिएर आयो। अनि त्यस्तै शेर खानले पनि जब सनदको वाणी सुन्यो, उसले पनि कई मुसलमान सहित त्यहाँ तारतम ग्रहण गर्दछ। जब सुन्दर साथीहरूले बिना एक मोहम्मदको प्रकरणलाई जोशपूर्वक गाउनुभएको थियो, तब दौलत खानलाई पनि जोस आएको थियो। बिना एक मोहम्मद हे और नकाडे बोला, दौलत खानले के भन्दछन्? बिना एक मोहम्मद, एक पर्वमा परमात्मा बिना कोही पनि छैनन्। फेरि यही करे एकार्धमुख कौल, खालि यही भन्दथे, बिना एक मोहम्मद, बिना एक मोहम्मद भनेर चाहिँ दौलत खानले बारम्बार आफ्नो मुखबाट यही शब्द निकाल्थ्यो। यसरी कृपाराम यता आइया तहाँ पातीले पुकार, कृपाराम चाहिँ आउनुहुँदछ उदयपुरबाट सुन्दर साथीहरूको पत्र लिएर। उदयपुरका साथ पाडोमिनी हुवा विलाप गर्न। अब सुन्दर साथीहरूमाथि त्यहाँ के हुन्छ, अत्याचार हुन्छ। त्यहाँ औरङ्गजेबले विभिन्न प्रकारको हात काटिदिने, खुट्टा काटिदिने, कति बलत्कृत त्यहाँका सिपाहीहरूले कुनै पनि प्रकारको मा बहिनीलाई कुनै पनि इज्जत नगर्ने त्यस्तो अवस्थामा चाहिँ सुन्दर साथीहरू धेरै तडपिनुहुन्छ। श्रीजीले पहिले भन्नुभएको थियो प्राणनाथजीले, यहाँ चाहिँ यो ठाउँ चाहिँ बिरान हुँदैछ, तपाईँहरू यहाँबाट हिँड्नुहोस्, म सँगसँगै हिँड्नुहोस् अरू ठाउँमा भनेर चाहिँ भन्नुभएको थियो। तर के भयो, उनी सुन्दर साथीहरूले श्रीजीको कुरामा विश्वास गर्नु भएन। कति मन्त्रीहरू पनि थिए, उनीहरूले विश्वास गरेनन्। उनीहरूलाई आफ्नै घर, आफ्नै परिवार, आफ्नै स्थान प्यारो थियो। त्यही भएर श्रीजीको कुरालाई खासै विश्वास गर्न सकेनन्, प्राणनाथजीको कुरालाई इमान ल्याउन सकेनन्। त्यही भएर त्यहाँ ठुलो घटना घट्दछ, सुन्दर साथीहरूलाई बहुत ज्यादा कष्ट मिल्दछ। जो चाहिँ प्राणनाथजीको वाणीमा, प्राणनाथजीको निर्देशन अनुसार चल्दैन, उसलाई केही समयको लागि त अवश्य सुख होला, तर अन्तिम समयमा बहुत दुःख मिल्दछ। जब सुन्दर साथीहरूको विलाप सुन्नुहुन्छ श्रीजीले, हालत सुन्नुहुन्छ प्राणनाथजीले, विलाप इनका सुनके दिलमे हुआ दर्द, हृदयमा दर्द उत्पन्न हुन्छ, चोट लाग्छ के। यदि सुन्दर साथजीलाई केही गाह्रो भयो भने सुन्दर साथलाई नै चोट लाग्छ। त्यस्तै यहाँ त अङ्गमा काट्यो भने, एउटा हातलाई काट्यो भने अर्को हातलाई दुख्छ कि दुख्दैन? दुख्छ नि। खुट्टालाई काट्यो भने हृदयलाई दुख्छ कि दुख्दैन? त्यस्तै सुन्दर साथीलाई चोट लाग्नु भनेकै धनीको दिल दुख्नु हो। सुन्दर साथीको दिल दुखाउनु नै धनीको दिल दुखाउनु। यहाँ सुन्दर साथीलाई कष्ट भयो, यहाँ श्रीजीको हृदयमा दर्द उत्पन्न भयो। मुह दरगाह बीच करके, र उहाँले मूल मिलाएको ध्यान गर्नुभयो, मूल मिलाएको, र कष्ट निवृत्तिको लागि चाहिँ मूल स्वरूपलाई के गर्नुहुन्छ, अर्जी गर्नुहुन्छ। उदयपुरको सुन्दर साथीहरूको कष्ट निवृत्ति होस् भनेर चाहिँ उहाँले भित्रबाट प्रार्थना गर्नुहुन्छ। किनभने तेहकिक अर्ज पहुँचत है जो भेजिए पाक दौलत। सच्चा दिलले यदि हामीले अर्जी गर्छौँ भने धामधनीलाई अवश्य नै त्यो अर्जी पुरा हुन्छ र उहाँको अर्जी कबुल हुन्छ। अनि 5 किरन्तन करके फेर दाखिल के कलाम, त्यहाँ 5वटा कीर्तन त्यहाँ उत्रिँदछ। कीर्तनको 5 प्रकरण त्यहाँ उत्रिँदछ। तबै पहुँचे हकको हुई मेहर इस्लाम। यसरी त्यहाँ धामधनीको कृपा हुँदछ। हुन त कुल प्रकरण विरहको प्रकरण 6वटा प्रकरण छ, सुन्दर साथीलाई पनि थाहा होला यो कुरा। र 6वटा प्रकरण त्यहाँ बन्दछ र 6वटा प्रकरणको जसले पनि श्रद्धापूर्वक पाठ आज पनि गर्दछ उसको विरहको प्रकरण, सांसारिक दुःख कष्ट, सांसारिक तनाव, सांसारिक मनोकामना मेहर सागरको पाठ पढ्दा र यदि धेरै ठुलो दुःख कष्ट आइरहेको छ जिन्दगीमा, सुन्दर साथलाई तकलिफ भइरहेको छ हैन, सांसारिक दुःख शारीरिक दुःख परिरहेको छ भने विरहको 6वटा प्रकरणलाई पाठ पढ्यौँ भने यो साक्षात प्राणनाथजी महामतीजीले चाहिँ हृदयबाट मूल स्वरूपलाई जब उहाँले याद गर्नुभयो, अर्जी गर्नुभयो, तब यो प्रकरण सुन्दर साथीहरूको कल्याणको लागि, आउने वक्तको लागि चाहिँ यो 6वटा प्रकरण उत्रेको छ। हामीले पनि जब जब हामीलाई कष्ट हुन्छ, तकलिफ हुन्छ, हामीले यी प्रकरणहरूलाई पढ्न सक्छौँ र त्यस कष्टबाट निर्वृत्त हुन सक्छौँ। अनि त्यो प्रकरण जब सुन्दर साथीले त्यहाँ लगेर पढ्नुहुन्छ, सुन्दर साथीको दुःख दूर हुन्छ, कृपा रामले पुर्याइदिनुहुन्छ। अनि कतिपय सुन्दर साथीहरू मन्दस्वरमा आउनुहुन्छ श्रीजीको चरण शरणमा। यसरी त्यहाँ इब्राहिम पनि दर्शन गर्नको लागि आउँदछ र लालदासीसँग त्यहाँ कुराकानी हुँदछ, कसरी चाहिँ कुरानको हिन्दीमा टीका गर्ने। अब इब्राहिमले के गर्न थाल्दछ, टीका गर्न थाल्दछ हिन्दीमा, र श्रीजीले पनि त्यो टीकालाई आफ्नो कानबाट सुन्न थाल्नुहुँदछ। सुन्दा सुन्दै उहाँलाई अत्यन्त सुख उत्पन्न हुन थाल्दछ श्रीजीलाई। ब्रजरासको कुरा त्यहाँ आउँदछ। अनि भन्नुहुन्छ श्रीजीले कि यदि तिमीले चाहिँ कुरानको, सम्पूर्ण कुरानको चाहिँ हिन्दी भाषामा टीका गर्यौ भने बहुत ठुलो कार्य हुँदछ। तब उन्होंने बातें करी कहे मैं उतराउँ कलाम। अनि इब्राहिमले भन्दछ कि म अवश्य नै के गर्नेछु, कुरानलाई चाहिँ हिन्दीमा टीका गर्नेछु। र केही लोभ त्यहाँ देखाउनुहुन्छ सुन्दर साथजीहरूले लालदासजीले टीका गर्नको लागि। यदि तिमीले टीका गर्यौ भने हामी यति पैसा दिन्छौँ, लोभ देखाउनुहुन्छ। र अर्को दिन इब्राहिम आएर त्यहाँ टीका सुरु हुँदछ, 16 पाराको टीका सुरु गर्दछ। र त्यहाँ श्रीजीलाई अझै पनि अरू पनि पारा सिपाराहरूको टीका गर्ने इच्छा हुँदछ। अनि त्यहाँ एउटा कुरा मिल्दछ, एउटा प्रसङ्ग मिल्दछ, ब्रजरास र जागनीमा हुनेवाला घटनाको प्रसङ्गको विषयमा पनि कुरानमा लेखिएको छ। त्यो कुरा पनि जब श्रीजीले सुन्नुहुन्छ उहाँको हृदयमा धेरै प्रसन्नता उत्पन्न हुँदछ। एक रात्रि एउटा स्थानमा कुरानको टीका भइरहेको थियो। अनि लालदासजी, श्रीजी सबैजना बसेर चाहिँ कुरानको टीका त्यहाँ हुँदै थियो, इब्राहिमले गर्दै थियो, श्रीजीले पनि त्यहाँ लेटे लेटे सुन्दै हुनुहुन्थ्यो, पौडेर सुन्दै हुनुहुन्थ्यो। र त्यहाँ टीका गर्दा गर्दा इब्राहिमले एउटा प्रसङ्ग निकाल्दछ र राफजी अर्थात् यो कस्तो कलमा चलाएको, कस्तो कुरा गरेको यहाँ भनेर चाहिँ अचानक ऊ भड्किँदछ। तब श्रीजीले कया फेर्के पढो सुकन, श्रीजीले भन्नुहुन्छ कि के छ त्यसमा, फेरि पढेर सुनाऊ त भन्नुहुँदछ। तब कहे इब्राहिमले जो सुनि मुसलमान, इब्राहिमले के भन्दछ कि, इब्राहिमले भन्दछ कि जसले चाहिँ अल्लाह ताला प्रति अटुट इमान राख्दछन् र मोहम्मद साहेबले के भन्नुहुन्छ कि त्यो अल्लाह तालामा विश्वास गर्ने, इमान राख्ने ती ब्रह्म आत्माहरूको अर्जी चाहिँ अल्लाह तालाबाट कदापि पनि स्वीकार हुँदैन भनेर लेखिएको छ। जुन मोमिनहरूले अल्लाह तालामाथि विश्वास गर्दछन् उनीहरूको अर्जी स्वीकार हुँदैन भनेर भनिएको छ कुरानमा। यो कसरी हुन सक्छ? कोही पहुँचे नसके मर्तबा मोमिन, कसरी यो हुन सक्छ? इमान भएको ती मोमिनहरूको त अवश्य अर्जी पुग्नु पर्ने हो। तब श्रीजीले भन्नुहुन्छ कि हे इब्राहिम, यो परमधामको मोमिनको प्रसङ्ग हो, मोमिनको कुरा छ यसमा, तिमीले यो कुरालाई बुझ्न सक्दैनौ, यो कुरालाई बुझ पहिला, यसलाई शब्दलाई परिवर्तन गर्ने प्रयास नगर्नु। और वाही सुकनको सम्झौता नै तुम, तिमीले यसको भेद सम्झिँदैनौ किनभने तिमीलाई थाहै छैन, तिमीले तारतम्य ज्ञान प्राप्त गरेकै छैनौ। कोही क्या जाने उन क्या लेख्या सो सम्झता नै, तिमीलाई थाहै छैन कि यसको अर्थ के हो। यसको अर्थ यो हो कि जो परमधामको सच्चा ब्रह्म आत्मा मोमिन हुँदछन् उनीहरूलाई संसारको प्रति कुनै पनि इच्छा हुँदैन, संसारको कुनै पनि इच्छा हुँदैन, संसारको कुनै पनि कुराको लागि, यो फानी दुनियाँको वस्तुको लागि ती मोमिनहरूले कहिले पनि हकलाई अर्जी गर्दैनन्। संसारको वस्तु प्राप्त गर्नको लागि, संसारको चिज प्राप्त गर्नको लागि कहिले पनि ती मोमिनहरूले हकलाई कहिले पनि अर्जी गर्दैनन्। त्यो कुरा यहाँ लेखिएको हो, त्यो अर्जी गर्दैनन्, त्यो अर्जी पुग्दैन भनेर लेखिएको हो। तिमीले सोचिरहेका छौ कि ब्रह्म आत्माहरूको हृदयबाट निस्केको अर्जी यो होइन, यो सांसारिक ख्वाइस यदि गर्छन् भने सांसारिक ख्वाइस राजीले पुरा गर्नु हुँदैन, अल्लाह तालाले पुरा गर्नुहुन्न मोमिनको। र यसरी श्रीजी चाहिँ टीका पढ्नको लागि बस्नुहुँदछ र सम्पूर्ण घटनाक्रम सुन्दर साथजीहरूको अगाडि बसेर कुरा गर्न थाल्नुहुँदछ। अब श्रीजीको उद्देश्य थियो कि वेद र कतेबको दुइटैको टीका गरेर सम्पूर्ण विश्वलाई एकीकरण गरेर सम्पूर्ण सुन्दर साथजी तथा जति पनि मुस्लिम छ सबैलाई एक छत्रमा ल्याउने उहाँको उद्देश्य थियो। हिन्दूहरूलाई पनि, मुस्लिमहरूलाई पनि, क्रिस्चियनलाई पनि, सबलाई एक छत्रमा ल्याउने उहाँको उद्देश्य थियो। यसरी त्यो उद्देश्यको साथ उहाँले टीका गराउन लाउनुहुन्छ र भन्नुहुन्छ सुन्दर साथजीलाई, सुन्दर साथजी, अब हाम्रो उद्देश्य पुरा हुँदैछ, यो कुरानको टीका हुँदैछ र सम्पूर्ण यो संसारको व्यक्तित्वलाई थाहा हुनेछ कि कुरानमा के लेखिएको छ। अब यस अब साथको लेखेको खुसखबर सम्पूर्ण सुन्दर साथीलाई निर्देशन गर्नुहुन्छ। लालदासजीलाई भन्नुहुन्छ कि सम्पूर्ण सुन्दर साथीहरूलाई खुसीको खबर लेखेर पठाउनुहोस्। मेहेर भई श्रीराज कि सो लिखी तुम पर, बहुत राज धामधनीको बहुत मेहेर भयो, त्यसको कारणले गर्दाखेरि कुरानको पनि टीका हुँदछ। अब सन्झा समय जब लालदासजी इब्राहिम लेख्न बस्दछन् जब टीका, अनि बिहानको समय हुँदछ, अब इब्राहिम आफ्नो घर जाँदछ। यसरी 16, 17, 18, 19वां पाराको पनि त्यहाँ टीका हुँदछ। अब जब 30वां पाराको 36वां सुरतको टीका प्रारम्भ भयो अनि त्यहाँ अलिफ लाम मिमको प्रसङ्ग आउँदछ, त्यहाँको टीका सुरु हुँदछ। अनि दोस्रो, तेस्रो, चौथे पाराको त्यहाँ टीका हुँदछ। पाँचौँ सिपारामा चाहिँ जब त्यहाँ के हुँदछ, एउटा प्रसङ्ग आउँदछ। तब इब्राहिमको दिलमै आए बैठा दज्जाल, जब त्यो अलिफ लाम मिमको जब प्रसङ्ग आउँदछ तब इब्राहिमको मनमा दज्जाल आएर प्रवेश गर्छ। किन मैले यो कुरानको टीका गरिरहेको छु, ल्याउ तफसिर छिन्के तो मनमै करो खुसाल, यो टीकालाई के गरौँ, म छिनेर चाहिँ आफू गएको ठाउँमा लिएर म जानेछु। यसरी उसले चाहिँ बुरी नजर गर्छ, झगडा गरेर चाहिँ त्यो टीका चाहिँ लिएर जान्छ। यो सरातोरा नमान्ने यी ब्रह्म मोमिनहरूलाई, यी मोमिनहरूलाई चाहिँ कुनै पनि अधिकार छैन यो टीका राख्नको लागि। त्यही कारणले गर्दा म यो टीका आफ्नो घर लिएर जान्छु भनेर सोच्दछ इब्राहिमले। माग्ने लगा तफसिरको मैं ले जाउँ अपने घर, टीका माग्न थाल्दछ कि मेरो टीका दियो। तब लाले पहचानिया दज्जाले की नजर, अब यसको भित्र पनि दज्जाल आइसक्यो भने लालदासलाई थाहा हुन्छ र असभ्य भाषा बोलेर उसले के गर्छ, टीका माग्ने प्रयास गर्दछ। म किन टीका दिउँ भनेर सोच्नु हुँदछ लालदासजीले। तब श्रीजीले बुझ्नु हुँदछ कि यो इब्राहिमको मनमा दुर्भावना आइसकेको छ, त्यही भएर टीका दिनको लागि स्पष्ट रूपमा मना गरिदिनुहुन्छ। मोमिन दिल दलगिर भए बात सुनि कान, जब सुन्दर साथीहरूलाई थाहा हुन्छ कि इब्राहिमले धम्की दिएर गएको छ, यदि तिमीहरूले टीका दिएनौ भने म औरङ्गजेबको सैनिकलाई भनिदिन्छु तिमीहरूको ठेगाना कहाँ छ के छ र तिमीहरूले कुरानको पनि टीका गराइरहेका छौ भनेर पनि यो कुरा पनि म भनिदिन्छु भनेर धम्की दिएर जाँदछ। अनि उनीहरू भयभीत हुँदछन् सुन्दर साथीहरू कि यदि उसले गएर भनिदियो भने अवश्य नै यहाँ कोहरा मचिनेछ। यो बात सुने पठानले दौडाए कदम, जब मोहम्मद खान पठानले जब यो कुरा सुन्दछ दौडेर आउँदछ। देखे श्री साहेबजीको दलगिर, श्रीजी पनि दुखी हुनुहुन्थ्यो यो घटनाक्रमले, उसले आफ्नो अन्तरात्मा सौँपिसकेको थियो। अनि सोध्नुहुन्छ किन तपाईँ दुखी हुनुहुन्छ? अनि श्रीजीले भन्नुहुन्छ यसरी चाहिँ इब्राहिमले यस्तो प्रकारले झगडा गरेर टीकाको विषयमा झगडा गर्यो। जब प्रितम परब्रह्मको कुरा सुन्नुहुन्छ मोहम्मद खानले, बहुत गुस्सा आउँदछ, जोसमा आउँदछन् मोहम्मद खान अनि भन्दछन् यदि इब्राहिमलाई मैले बाटोमै भेटेँ भने पनि उसको म के गरिदिनेछु, टाउको फुटाइदिनेछु, शिर फोडिदिनेछु भनेर भन्न थाल्दछन्। अनि उठेर चाहिँ इब्राहिमको घरमा पुग्दछन् र एउटा मोटो खालको डन्डा पनि साथसाथमा लिएर जाँदछन् मोहम्मद खान। कहाँ गयो इब्राहिम, दही गाल जुबान, कहाँ गयो इब्राहिमको बच्चा भनेर चाहिँ मुखबाट गाली दिँदछन्। तब वो मुनकर भई गए निकाह सुनाए कान। अनि घरवालाले भन्दछन् कि शादी पढाउनको लागि, निकाह गर्नको लागि गएका छन्। ए चला गया तहाँ ही जाके क्या सोर, जहाँ पण्डित बनेर बिहे गराउन गएका छन् इब्राहिम, त्यहीँ यहाँ मुहम्मद खान पुग्दछन्। पुगेर चाहिँ भन्न थाल्दछन् किन यस्तो तिमीले खुदा अल्लाह ताला जसलाई मैले मानेको छु, इमाम मेहन्दी मानेको छु, उसलाई तिमीले किन यस्तो गर्यौ? ए चला गया तहाँ आया क्या सोर, इब्राहिम निकल गया क्यों यता मुझ पर जोर, किन मलाई बोलाएको, मैं तो तुम्हारा गुलाम करो फरमाइश, बहुत डर छिरुवा थियो भन्नु।
मोहम्मद खान गएको देखेर उसले, म त तिम्रो गुलाम हुँ, किन तिमीले मलाई बोलाएनौ, म भएको ठाउँमा किन आएको? त्यो क्यों दुःख दिया हादिएको, ऐसा झुटो तुझसे होए, तैँले किन मेरो हादी मेरो सतगुरुलाई दुःख दिस? हे इब्राहिमको बच्चा, तैँले यस्तो गर्नु हुन्थेन थियो। त्यो तेरे आगे कया ए मेरे मुरब्बी, उहाँ त मेरो मुरब्बी हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, किन तिमीले मेरो मुरब्बीलाई चाहिँ यस्तो प्रकारले चाहिँ व्यवहार गर्यौ? मैं गुलाम इनका, अब त्यो क्यों करी, म त उनको गुलाम हुँ, तिमीले किन यस्तो कार्य गर्यौ हे इब्राहिम भनेर सोध्दछन्। मार डाँडो तुझको द्वारा रसुल किन छोडे क्यों कर, रसुलको कसम, मोहम्मद साहेबको कसम, आज तिमीलाई के गर्नेछु, म मारेरै छोड्नेछु, तँलाई मारेरै छोड्नेछु। तब लगा उनके कदम मर्ने कुरा सुने पछाडि त इब्राहिम एकदम डरायो अनि गिडगिडाएर चाहिँ एकदम गिडगिडाएर अब्बल खानको चरणमा पर्दछन्। जाए कदमो लागा उनके, र कदममा लागेर प्रणाम गर्न थाल्दछन् र मलाई आजबाट माफ गरिदेऊ, म तपाईँको हादी अर्थात् मेरो हादीलाई पनि गएर म प्रणाम गर्नेछु र माफी माग्नेछु। प्रातः उठ समय उठके इब्राहिम आए धाए, बिहानै इब्राहिम दौडेर गएर श्रीजीको चरणमा प्रणाम गर्दछ। आए श्रीजी के कदमै लगा शिर न उठाया जाए, आएर प्रणाम गरेको गरे टाउकै उठाउँदैन। तब नूर मोहम्मद बोलिया उठ खडा हो मुर्दार। तब नूर मोहम्मद पनि त्यहीँ थिए हैन, जसले चाहिँ कडक्ती आवाजमा के भन्न थाल्नुभयो, ए मुर्दार, त मुर्दाको जस्तो तेरो भित्र दिल थिए रहेनछ, यदि दिल भएको भए हिजो तैँले यसरी सद्गुरुप्रति हादीप्रति व्यवहार गर्दैन थिएस्। हे मुर्दार तँ उठ, मारो कटारी पेटमे, यदि तैँले भनेको माइनस भने तेरो पेटमा चाहिँ कटारी भोगिदिन्छु। भले इमान थियो तर अलिकति जीवको तामस त गएको हुँदैन नि त हैन, अब भोजनको प्रभाव त हतपत्त जाँदैन, इमान त पक्का छ। त्यही भएर जीवको संस्कारको कारणले गर्दाखेरि यहाँ मार्ने भन्ने कुरा गरिदिनुहुन्छ नूर मोहम्मदले। हादीलाई यस्तो गरेको सहन भएन। मार कटारी पेटमा इतही हो जाए सुमार, यहीँ तँलाई तेरो काम त यहीँ तमाम गरिदिनु जस्तो, तँलाई त यहीँ खतम गरिदिनु जस्तो मलाई छुटेको छ, तर के गरौँ, पर करूँ डरता हूँ हादी से इनका हुकुम नाइ, तर के गरौँ म आफ्नो हादीबाट म डराउँछु, उहाँले यस्तो गर्नको लागि निर्देशन गर्नुभएको छैन, उहाँको हुकुम छैन। यति बेअदबी करके फेरि जित्ता उठके जाए, तैँले यति धेरै बेअदबी गरेर पनि, यति धेरै बेइज्जती गरिस्, हादीको बेअदबीको काम गरिस्, तै पनि त जीवित उठेर गइरहेको छस्, यही तेरो लागि सबभन्दा ठुलो सौभाग्यको कुरा हो। कया मैं तुम्हारा गुलाम मुझसे भई बोल, म तपाईँको गुलाम हुँ, मलाई माफ गर्नुहोस्, मबाट भुल भयो। र आएर सम्पूर्ण मोमिनहरूको चरणमा प्रणाम गर्दछन्, श्रीजीको चरणमा प्रणाम गर्दछन्। सबै सुन्दर साथीहरू श्रीजीले क्षमा गरिदिनुहुन्छ। यसरी फेरि अगाडि उसले टीका गर्न थाल्दछन्। यसरी टीका त गर्न थाल्दछ तर उसको मनमा चाहिँ रोष बढ्दछ प्राणनाथजीप्रति, र उसले गएर सिपाहीहरूको ठाउँमा गएर चुग्ली गर्दछ। र चुग्ली गरे पछाडि त्यहाँ सिपाहीहरूले सम्पूर्ण खोज छानबिन गर्न थाल्दछन्, को को हो श्रीजी साहेबसँग प्राणनाथजीसँग को को बस्छन् भनेर छानबिन गर्न थाले पछाडि अब सुन्दर साथीहरू छिप रहे जुदे जुदे आवे दिदारको बेर, अलग अलग ठाउँमा चाहिँ लुक्नु हुँदछ र ताकि औरङ्गजेबको सैनिकले सुन्दर साथीहरूलाई पक्रिन नपाओस्। र नीतिको पनि यही कथन छ कि यदि शत्रुको नाकको मुनि बस्नु छ भने कहिले पनि जमातमा नबस्नु, लुकेर असङ्गठित भएर झुन्ड झुन्डमा बस्नु, यसरी चाहिँ हत्तपत्त पत्ता लाग्दैन। त्यही कारणले छिप रहे जुदे जुदे आवे दुदारको एक बेर, अलग अलग लुकेर बस्नुहुन्छ र बेलुकाको समय बिहानको समयमा एकचोटि मात्र दिदार गर्नको लागि आउनुहुन्छ श्रीजी साहेबको प्राणनाथजीको। र आउँदाखेरि झोरी भर्के ल्यावही टुक्रे मागे फेर, झोरी भरिभरिकन झोला भरिभरिकन ल्याउनुहुन्छ, टुक्रा मागी मागिकन सबैको घरमा जानुहुन्छ, माग्नुहुन्छ, भिक्षामदेही भन्नुहुन्छ। कसैले भन्छन् ए यत्रो लक्का जवान भएर, हामी पनि भन्छौँ नि कोही लक्का जवान आयो भने ए तँ कमाएर खान सक्दैनस्, गएर चाहिँ कमाएर खा होइन, र अझै त तेरो हात पैरले काम गरिरहेछ, तँ अहिले माग्छस् भनेर चाहिँ भन्छौँ नि हामी। त्यस्तै सुन्दर साथीहरूलाई पनि कतिले त्यस्तो भन्दथे, तर सुन्दर साथीहरूले हृदयमा उमङ्ग छ, धनीको प्रति प्रेम छ र संसारले जति दुत्कारे पनि जति पीडा दिए पनि उहाँहरूलाई के छ, अलिकति पनि मनमा चिन्ता छैन, अलिकति पनि मलाई यस्तो भने भनेर भाव छैन।
केवल धाम धनीको ओटमा हामी छौँ, धाम धनीको कृपाको छाउँ तले छौँ र उहाँ हाम्रो साथमा हुनुहुन्छ भने हामी हरेक परिस्थितिको लागि पनि सामना गर्न तयार छौँ भन्ने भाव छ। टुक्रा माग्नुहुन्छ घर घर डुलेर। श्री आरोगत श्री राज आरोगत हेत सो एकिन की झोरी के। अनि श्रीजी साहेबजी पनि यस्तो हुन्न कि म यो संसारको मालिक, मेरो भित्र पाँच शक्ति विराजमान छ, अह त्यो छैन अहङ्कार। यहाँ विनम्रताको प्रतिमूर्ति बन्नुभएको छ र भन्नुहुन्छ कि यो झोला कसले, बडो हृदयमा प्रेमपूर्वक भन्नुहुन्छ, यो झोला कसले लिएर आएको हो, यो थैली कसको हो। अनि लालदासजी भन्नुहुन्छ कि यो मेरो झोली हो। शेख बदल भन्नुहुन्छ कि मेरो झोली हो। भीमभाइ भन्नुहुन्छ कि यो मैले ल्याएको श्रीजी, के के ल्याउनु भयो त आज हेरौँ त भनेर खोल्नुहुन्छ। यस्तो प्रकारले बडो प्रेमपूर्वक त्यहाँ वार्तालाप हुँदछ। राज होवे राजी होवे तिन पर बाते हाँस हाँस करे बनाए, दुःख अलिकति पनि छैन, मनमा पीडा छैन कि यसरी हामी चाहिँ यस्तो दुःख परेको छ हामीलाई, ठाउँ ठाउँमा गएर चाहिँ भिख माग्नु परेको छ अनि दुःख हुन्छ, कष्ट हुन्छ, सैनिकले कतिखेर पक्रेला भन्ने डर छ भने छैन मनमा चिन्ता, पुरा बिन्दास हुनुहुन्छ के। कुनै पनि हालतमा संसारको कुनै पनि दुःख र कष्टले छुनै सक्दैन ब्रह्मात्मालाई। आज हाम्रो घरमा सानो अलिकति के हुन्छ भने हामी डिप्रेसनमा पुग्छौँ, हैन? हाम्रो घरमा 1-2 लाखको ऋण हुन्छ भने हामी डिप्रेसनमा पुग्छौँ आज। किन? किनभने हामीलाई धनीको ओट छैन, हामीलाई धनीको कृपा छैन, हामी धामधनीप्रति पूर्ण रूपमा समर्पित हुन सकेका छैनौँ। त्यही कारणले गर्दा सानो सानो समस्याले पनि हामीलाई अत्यन्त पीर र चिन्तामा ल्याउँछ। थोरै व्यवहारले पनि हामीलाई वाक्क बनाउँछ। तर यहाँ सुन्दर साथीहरूले यत्रो ठुलो बेडा उठाइसक्नु भएको छ। न खानेको ठेगान, न सुत्नेको ठेगान, न बस्नेको ठेगान, तर पनि हृदयको प्रेम। त्यही भएर भनिन्छ नि, खुसीको लागि महल चाहिँदैन, झोपडीमा नि बसेर पनि एक टुक्रा खाएर पनि हृदयमा सन्तोष लिएर संसारमा सुखीपूर्वक बाँच्न सकिन्छ। तर के गर्ने, हामी त कम्पिटिसनको जमानामा छौँ, एकले अर्कालाई हेर्छौँ र हमेसा माथिलाई हेर्छौँ, तल हेरेको भए तल कुरा। त्यही कारणले गर्दा दुखी भएर हामी दौडिरहेका छौँ र वास्तविक सुखबाट वञ्चित भइरहेका छौँ। टुक्राबाट आफ्नो घरको थोरै जुन चिज र आफूसँग जे छ त्योबाट सन्तुष्ट हुने जुन चाहिँ मौका छ त्यसलाई हामीले गवाइरहेका छौँ दिन रातको चिन्ता पिरले। र जे कुरा छ त्यसको त हामीले महत्त्व गर्दैनौँ, जे कुरा छैन त्यसको पछाडि लाग्छौँ र जे कुरा छ त्यो पनि गुमे पछाडि अनि त्यसको लागि पनि फेरि चिन्ता गर्न थाल्छौँ। त्यही कारणले जे छ त्यसमै रम्ने प्रयास गरौँ, त्यसलाई नै त्यसबाटै दोगुना तेगुना मजा लिने प्रयास गरौँ, आनन्द लिने प्रयास गरौँ। र यहाँ राजी हुनुहुन्छ श्रीजी, हाँसी हाँसी कुरा गर्नुहुन्छ। मैं अजमाओ तो तुमको इन मजलो पहुँचाए, हे मेरे प्राणाधार आत्म सम्बन्धी सुन्दर साथजी, तपाईँहरूको परीक्षाको घडी हो। श्री महामती कहे परीक्षा तिनकी जो पहले हुए निर्मल, छोटे विकार सब अंगों के आए पहुँचे इस कबल। परीक्षा पनि कसको हुन्छ? जो निर्मल आत्मा भइसकेका छन् र जो जागृत भइसकेका छन् ती आत्माहरूको पनि परीक्षा हुन्छ, ताकि कति धनीप्रति कति इमान स्टेबल छ कि छैन भनेर परीक्षा हुन्छ। भन्नुहुन्छ, हाँसी हाँसी भन्नुहुन्छ यहाँ प्राणनाथजीले, मैं अजमाओ त तुमको, तपाईँहरूको मैले के गरिरहेको छु, परीक्षा लिइरहेको छु, परीक्षामा पास हुनुहोस्, यो यस्तो ठाउँमा पुर्याएर तपाईँहरूको मैले परीक्षा लिइरहेको छु। ममिन राजी भए के बात गरे खुसी दिल, सुन्दर साथीलाई अलिकति पनि गम छैन, खुसी खुसी कुरा गर्नुहुँदछ। एक दिन का हम कब पावही रहेको दुजे हिलमिल धाम धनी परमधाममा गएर त कहिले फुलबाग, कहिले नुरबाग, कहिले पश्चिम चौगान, आनन्दै आनन्द, यस्तो दिन त कहिले देख्न पाइन्छ? यो त बडो सौभाग्यले हामीले देख्न पाएका छौँ। यो मायाको संसारमा आएर भिख मागेर तपाईँलाई रिझाउन पाइरहेका छौँ, योभन्दा बढी हामीलाई के चाहियो अरू? तुम श्री भान दज्जालका कुटुम्ब कविलास भन्नुहुन्छ प्राणनाथजी, हे मेरो ब्रह्म आत्मा हो, तिमीहरू वास्तवमा सुरवीर हौ, तिमीहरूले चाहिँ मायाको कलियुग रूपी मायाको चाहिँ तपाईँहरूले टाउको पुरै काटिदिनु भएको छ र आफ्नो परिवारको आशा पनि छोडिदिनु भएको छ र तपाईँहरूको त्यागमय जीवन जुन छ त्यसको तेज तपाईँहरूको चेहरामा छ, तपाईँहरूको आँखामा छ त्यसको तेज, तपाईँहरूको त्यो त्यागको प्रतिमूर्ति, तपाईँहरू त्यो नूर तपाईँहरूको चेहरामा देखिरहेको छ। र जो यस्तो लागिरहेको छ कि हमेसा तपाईँहरूको चेहरामा जबराइलले चाहिँ जोस दिइरहे, लाइट दिइरहेको जस्तो महसुस हुँदछ। विशेष रूपमा उनको क्रीडा तपाईँहरूको हमेसा मुखमा रहन्छ। श्री बाईजी ने इन समय सेवा करी मोमिन, यहाँ बाईजी अर्थात् तेज कुँवरजी हर हमेसा सेवामा सम्मिलित हुनुहुन्छ। यस्तो होइन कि म बाइजू राज महारानी श्रीजीको अर्धाङ्गिनी भनेर एकतर्फ बस्नुहुन्न, उहाँले पनि सेवा गर्नको लागि पुरा आफ्नो कसरत लगाइदिनुहुन्छ। दिल बनाए आगे धरे हमेसा दिल, र सबै सुन्दर साथीलाई बाँड्नुहुन्छ। जो जो प्रसाद आउँछ त्यसलाई कसैलाई कम बेसी नगरिकन बराबर भागमा सबैलाई बाँडेर सबैको पेट भराउने काम आफ्नो एउटा जुथ बनाएर, एउटा महिला मण्डल बनाएर उहाँले गर्नुहुन्छ। यसरी एक दुजेको सेवै हर बात करो चित्त, एक अर्कालाई सेवा गर्नुहुन्छ, एक अर्कासँग स्नेह गर्नुहुन्छ, एक अर्काको सङ्कटमा साथी बन्नुहुन्छ, एक अर्कालाई प्रोत्साहन गर्नुहुन्छ सुन्दर साथीहरूले। र यतिखेर मन्दसोरमा नाना भाइ भन्ने एउटा सुन्दर साथीको धाम गमन हुँदछ। उहाँ अलिक कमै उमेरको हुनुहुन्थ्यो, तर के भयो उहाँको धाम गमन भयो। र त्यहाँबाट श्रीजीले रामपुरकोबाट दुधलाई भन्ने ठाउँबाट मुकुन्द दासजीलाई भावसिंह भएको ठाउँमा उठाउनुहुन्छ, औरङ्गाबाद। जो पहले आप मुर्दे हुए, र हामी जब मुर्दा हुन्छौँ संसारप्रति, तब तिन दुनी करी मुर्दा, उनले के गर्छन्, संसारलाई पनि मुर्दा मान्दछन्। जब हाम्रो इच्छा र कामना कम हुन्छ हृदयबाट, तब हामीलाई संसारको कुनै पनि लौकिक वस्तुले हामीलाई आकर्षण गर्न सक्दैन। ब्रह्म आत्मा त्यस्ता प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुन् जसले चाहिँ जीवित नै मुर्दा भएर संसारको हरेक इच्छा र कामनालाई मारिसकेका हुन्छन्। अनि श्रीजीले पत्र पठाउनुहुन्छ, भन्नुहुन्छ मुकुन्द दासलाई, यदि भाव सिंहको औरङ्गाबादमा आत्मजागृति हुन्छ भने हामीलाई पनि बोलाउनु। तब उहाँ से कासत भेज दिया सिताब। मुकुन्द दासजीले औरङ्गाबादबाट पनि सन्देशवाहक पठाउनुहुन्छ। उनके भली बात के लिखते सुकन पढ के आप राजी भए सब साथ ममिन। त्यहाँ बहुत प्रेमपूर्वक वचन लेखेको थियो र त्यो वचन सुनेर चाहिँ सुन्दर साजी सहित श्रीजी अत्यन्त प्रसन्न हुनुहुन्छ। अब मन्दसोर से चल्ने का क्या उपाय? मन्दसोरबाट अब हिँड्ने प्रयास गर्नुहुन्छ, अगाडि बढ्ने प्रयास गर्नुहुन्छ। साथ हुए सब तयार, खबर सब पहुँचाए। अब सुन्दर साथीहरू पनि सबै तयार हुनुहुन्छ कसरी चाहिँ अगाडि बढ्ने, किनभने जागनी कार्य अगाडि बढ्नु छ। पन्नाजी हो अन्तिम ठाउँ, त्यहाँ पुग्नु छ। त्यही भएर एकै ठाउँमा अड्केर बसेर त्यो लक्ष्य प्राप्त हुँदैन। त्यही भएर बिस्तारै बिस्तारै आफ्नो लक्ष्यतिर अगाडि बढ्दै हुनुहुन्छ। श्रीजी प्राणनाथजी सहित सम्पूर्ण सुन्दर साथीहरू सब साथ भेले भए हुए चल्नेको होसियार। अब सबै सुन्दर साथी जग्गा जग्गामा जुन बिक्रिएर बस्नुभएको थियो, फैलिएर बस्नुभएको थियो, कोही रामनगर, कोही दिल्ली, कोही उदयपुर, होइन, सबै कोही रामपुरा, सबै सुन्दर साथी अब यहाँ मन्दसोरमा सबै सुन्दर साथको भेट हुन्छ। एक जग्गा सबै आउनुहुन्छ, एउटा जमात यहाँबाट बन्छ। सम्पूर्ण एक वेशभूषा चिरक वस्त्र धारण गर्नुभएको छ, होइन, सबैको मुण्डन छ, श्रवणी लगाउनु भएको छ सबैले, होइन। हेर्दाखेरि पुरै हुन्छ नि, पुरै सेताम्य देखिन्छ। सुन्दर साथीहरू पुरा रूपमा चिरक वस्त्र धारण गरेर हिँड्नुभएको छ, फकिर भेष धारण गरेर, तुम्बा बोकेर, गुदुडी बोकेर, होइन। 8 महिने इत रहे हुआ हुकुम परवरदिगार। मन्दसोरमा 8 महिना बस्नुहुन्छ। 8 महिनामा प्रत्येक समय चाहिँ औरङ्गजेबको सैनिकहरूले खोज्दछन्, तर कुनै पनि सुन्दर साथजीहरूलाई औरङ्गजेबको सैनिकले पक्रिन सक्दैन। भनेपछि राज्यको कति कृपा भयो त, त्यत्रो 3-4 हजारको जमात सुन्दर साथजीहरूलाई औरङ्गजेबको सैनिकले दिनरात धुइँ धुइँ खोजेको छ त्यहाँ, तर कुनै पनि सुन्दर साथीहरू त्यहाँ पकडमा आउनुहुन्न र राज्यको कृपा बाहेक यो सम्भवै छैन। यसरी 8 महिना त्यहाँ बस्दाखेरि पनि धामधनीको अत्यन्त कृपा, अत्यन्त मेहेर सुन्दर साथीहरूमाथि यहाँ भयो। महामत कहे ए ममिनो ए मन्दसोर के बितक। श्री महामतीजीले भन्नुहुन्छ, हे मेरो प्राणाधार प्राण बल्लभ सुन्दर साथजी, यो मन्दसोरको बितक मैले तपाईँहरूलाई भने कसरी सुन्दर साथीहरूले निर्गुण भेष धारण गर्नुभयो, चिरक वस्त्र धारण गर्नुभयो र भिक्षा पनि माग्नुभयो। यी घटनाक्रमलाई मैले तपाईँहरूलाई सुनाएँ। अब यहाँ से आगे चले, अब यहाँबाट अगाडि कसरी अगाडि बढ्नुहुन्छ, उज्जैन कसरी पुग्नुहुन्छ, उज्जैनबाट अगाडि औरङ्गाबादको वृत्तान्त तपाईँहरूलाई म सुनाउने छु। सो कहो हुकुम हक धाम धनीको जस्तो मेहेर हुन्छ, कृपा हुन्छ, त्यही अनुसार म अगाडि बढ्नेछु भन्दै आजको प्रसङ्गलाई म यहीँ विराम दिन चाहन्छु। उदयपुर र मन्दसोरको प्रसङ्ग हामीले सुन्यौँ। भोलि औरङ्गाबादको वृत्त सुन्छौँ, भावसिंहको कसरी जागृति हुन्छ, कसरी त्यहाँ श्रीजी सहित सुन्दर साथजी पुग्नुहुन्छ। के कस्ता घटनाक्रमहरू हुन्छन् भन्ने प्रसङ्गलाई हामी सुन्छौँ भोलि। हुन त भोलि छत्रसालजीसँग मिलापको पनि दिन छ हैन, भोलि मिलाप पूर्णिमा पनि हो र भोलि यदि सल्लाह गर्छौँ हामी, परिस्थिति मिल्यो भने अलिकति अगाडि प्रसङ्गलाई लगेर मिलाप पनि गराउन सकिन्छ र फेरि ब्याक पनि आउन सक्छौँ। अब त्यो सल्लाह अनुसार हामी कार्य गर्नेछौँ, के कसो गर्ने भनेर, नभए सिधै पनि अगाडि बढ्न सक्छौँ। र सुन्दर साथीहरू, मलाई विश्वास छ तपाईँहरूले धैर्यपूर्वक यो प्रसङ्गलाई सुनिदिनु भयो। यत्रो समयसम्म तपाईँहरूको प्रति म धेरै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। चौपाईलाई दोहोऱ्याउनु होला। महामत कहे मोमिनो,
महामत कहे मोमिनो,
ए मंदसौर की बितक,
ए मंदसौर की बितक,
अब यहाँ से आगे चले,
अब यहाँ से आगे चले,
सो कहो हुकुम हक,
तो कहो तुम हुक्म हक।
सो कहो हुकुम हक। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्ग पनि धेरै महत्त्वपूर्णको प्रसङ्ग रहेको छ। उदयपुरको प्रसङ्ग, यसै गरी मन्दोसरको प्रसङ्ग। उदयपुरको प्रसङ्गमा हामीले विराट पट अनि चर्चनी पटको सुरुवातको प्रसङ्ग हामीले उदयपुरको प्रसङ्गमा विशेष गरी श्रवण गर्न पायौँ भने उदयपुरमा नै सुन्दर साथलाई दुःख कष्ट आइपर्दछ सुन्दर साथजी, त्यहाँको राजाको कारणले। त्यस कारणले विरहका 6 प्रकरणहरू पनि अवतरण हुँदछ, वाणीका विरहका 6 प्रकरणहरू पनि। र अहिले पनि हामीले यदि दुःख कष्ट परेको बखतमा दिलबाट, हृदयबाट धनीलाई सम्झेर विरहका 6 प्रकरण हामीले पाठ गर्दाखेरि वाणीका हाम्रा दुःख कष्टहरू हरण भएर जाँदछन्, अर्थात् आउँदैनन् सुन्दर साथजी, परबाट नै भाग्दछन्। यो मेरो व्यक्तिगत अनुभव पनि छ र अन्य सुन्दर साथीहरूलाई पनि यो अनुभव पक्कै पनि छ सुन्दर साथी। किन भन्दाखेरि त्यतिखेर जुन प्रकारको दुःख भएको थियो नि सुन्दर साथीहरूलाई, र सुन्दर साथलाई यस्तो दुःख परेको धनीजीको जिब्रिलबाट जब इन्द्रावतीको आतमलाई श्रीजी साहेबजीलाई थाहा हुँदछ, पुनः उदयपुर गएर फेरि सुन्दर साथलाई त्यो दुःखबाट निकाल्नु हुँदछ भने सुन्दर साथजी उदयपुरमा नै जुन एउटा छुवाछुतको प्रसङ्ग छ, यो पनि महत्त्वपूर्ण छ सुन्दर साथजी। अहिले सुन्दर साथ समाजमा अनि हाम्रो समाजमा नेपाली परिवेशमा यी विषयहरू अहिले पनि यदाकदा देख्न पाइँदैन, यदाकदा होइन, कति ठाउँमा त यसलाई धेरै महत्त्व पनि दिएको छ। सुन्दर साथ समाज बाहेक हाम्रो देशमा यो विषयहरूले धेरै गजडिएको छ र यसबाट निक्लिनको लागि यो निजानन्द सम्प्रदायको महत्त्वपूर्ण विषय छ साथी। सब जात मिले एक ठौर, कोही न कहे धनी मेरा और। श्रीजी साहेबजीले त्यस बखतसम्म सुन्दर साथजी जस्तो भेषमा हुनुहुन्छ, अगाडि प्रसङ्ग आउँदैन, त्यस्तै भेषमा रहनु हुँदछ। र त्यहाँ 12 मोमिन सुन्दर साथ आएपछि सुन्दर साथ सुन्दर साथ बिचमा नै यो छुवाछुतको प्रसङ्ग आएको कारणले पहिला आफूबाट नै सुरुवात गरेर एक भेष एक रवेश, रहेबे निर्गुण होएके आहार भी निर्गुण, साफ दिल सुहागिना कभौ न दुखावे किन्न। सुन्दर साथजी, उदयपुरको प्रसङ्ग, मन्दोसरको प्रसङ्ग त्यतिकै रोचक प्रसङ्ग छ सुन्दर साथजी। भिख मागेर हामीले भिक्षा मागेर 8-8 महिनासम्म गुजारा गर्यौँ सुन्दर साथजी धनीजीको साथमा। अघि नै हाम्रो आचार्यजीले बालकृष्णजीले भनिसक्नु भएको छ, चुट्कीको भरमा यो संसारमा क्यामत आउँदछ सुन्दर साथजी, महाप्रलय हुँदछ। श्रीराजजी धामधनी छुँदा अर्थात् पेटमा चुवा दौडिन्छ भनेको छ नि, यो प्रसङ्ग पनि आउँदछ, चौपाईमा राखेको। तर पनि सुन्दर साथजीले भिक्षा मागेर 8-8 महिनासम्म आफ्नो गुजर चलाइराख्नु भएको छ। तथापि मेडताको सुन्दर साथीहरूको सेवा त रहि नै रहेको छ, तर जहाँ जहाँ सुन्दर साथको जागृति हुँदै जाँदछ त्यहाँ सुन्दर साथको बढोत्तरी पनि हुँदै जाँदछ सुन्दर साथ। किन भन्दाखेरि पन्नाजीसम्म पुग्दाखेरि 5000को जमात भइसकेको हुन्छ। यो बहुत महत्त्वपूर्ण प्रसङ्ग रहेको छ र यसलाई हामी अझै गहन मन्थन गरौँ सुन्दर साथजी, र हामीले व्यवहारमा लागू गरौँ ताकि आउने पिँढी र हाम्रो सुन्दर साथ समाजमा पनि यी प्रसङ्गहरू यदा कदा नहोस्। चिरक भेषको विषयलाई लिएर यही शरीयतमा हामी अड्किरहेका छौँ। अरे श्रीजी साहेबजीले त मन्दसौरमा कण्ठी लगाउनु भएको छ, माला लगाउनु भएको छ, सुमरन बोक्नु भएको छ, अनि खोइ सुन्दर साथ अहिले त तपाईँहरू गर्नु हुँदैन त भन्ने जिज्ञासा पनि रहन सक्दछ। सुन्दर साथजी, हामीले एउटा चिजलाई मात्र ल्यायौँ, कण्ठी र मालालाई मात्रै ल्यायौँ। त्यतिखेर सुन्दर साथजीले लौकाको त्यो ऊ पनि बोक्नु भएको थियो नि त, खोइ त त्यो हामीले ल्यायौँ त, पक्कै पनि लिएनौँ। यो प्रसङ्ग पनि महत्त्वपूर्ण छ सुन्दर साथजी। अनि यही प्रसङ्गलाई जोडेर क्यामत नामा जब अवतरण हुँदछ अनि श्री धामधनीले के आज्ञा दिनुभएको छ, धेरै इम्पोर्टेन्ट प्रसङ्ग आजको चर्चा रहेको छ सुन्दर साथजी। समय व्यतीत भइसकेको छ, यी प्रसङ्गहरू अझै हामीले सुन्दै जाँदाखेरि झन् इन्ट्रेस्टिङ हुँदछ, झन् आनन्द आउँदछ र हाम्रो दिल त्यहीँ नै त्यही प्रसङ्गमा पुग्दछ।